एआई राष्ट्रिय सम्मेलन रहेको छ, त्यसको पहिलो सत्रतर्फ यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु र पछाडि उभिरहनुभएका महानुभावहरूलाई कृपया कुर्सीमा बसिदिन पनि अनुरोध गर्दछु र यो क्षेत्रीय प्रसारण बन्द गरेर यो केन्द्रीय प्रसारणमा जोडिन पनि अनुरोध गर्दछु। र पहिलो सत्र रहेको छ the future of media, AI innovation in global and local context. एआईको सुरुवात भइसकेपछि अथवा यसको प्रयोगको जुन द्रुतता बढिसकेपछि हाम्रो ग्लोबल र लोकल कन्टेक्स्टमा जुन बढिरहेको छ, यसले नेपाली मिडियामा कस्तो खालको प्रभाव पार्छ भन्ने बारेमा हामी सत्र सञ्चालन गर्दैछौँ। र यो सत्रका सञ्चालक हुनुहुनेछ उमेश श्रेष्ठज्यू। उहाँ माइसंसार.कमका फाउन्डर पनि हुनुहुन्छ। म उहाँलाई आमन्त्रण गर्छु, उहाँले आसन ग्रहण गरिसक्नु भएको छ। यसै गरी म यो प्यानलमा वक्ताका रूपमा यहाँ आमन्त्रण गर्न चाहन्छु डाक्टर भानुभक्त आचार्यज्यूलाई। उहाँ क्यानाडाको ओटावा युनिभर्सिटीका डिपार्टमेन्ट अफ कम्युनिकेसनमा आबद्ध हुनुहुन्छ। यसै गरी अनलाइन खबरका प्रधान सम्पादक शिव गाउँलेज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। र यो हाम्रो पहिलो सत्रको प्यानलिस्टका रूपमा प्रोफेसर डाक्टर सुदन झा रहनुभएको छ। उहाँलाई पनि म अगाडि आउन अनुरोध गर्छु। उहाँ काठमाडौँ युनिभर्सिटीको department of computer science and इन्जिनियरिङमा आबद्ध हुनुहुन्छ। उहाँहरू तिनैजनालाई स्वागत गर्छु र यो सत्र सञ्चालन गर्नका लागि म उमेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु र माइक्रोफोन उहाँहरूलाई उपलब्ध गराइदिन पनि अनुरोध गर्दछु।
हेलो हेलो, आयो। नमस्ते। आजको यो सुरुको सेसन चाहिँ हाम्रो मिडियामा चाहिँ कस्तो इम्प्याक्ट पर्छ अहिले भन्ने बारेमा छ र म छोटो परिचय चाहिँ हाम्रो यहाँ प्यानलिस्टको गर्न चाहन्छु। मेरो सँगै हुनुहुन्छ भानुभक्त आचार्य, पिएचडी गर्नुभएको छ मिडिया स्टडिजमा, क्यानाडाको अटावा विश्वविद्यालयमा जनसञ्चार र पत्रकारितामा प्राध्यापक हुनुहुन्छ। सामाजिक, राजनीतिक र सामाजिक आर्थिक समस्याहरूमाथि गरिने शैक्षिक तथा व्यावसायिक अनुसन्धानका अतिरिक्त आचार्यको पत्रकारिता, सञ्चार, ई-गभर्नेन्स, डिजिटल डिभाइड र आप्रवासीहरूसँग सम्बन्धित विषयमा पनि व्यापक विज्ञता छ। उहाँका पत्रकारिता र सञ्चार सम्बन्धी 6वटा पुस्तकहरू र एउटा सङ्ग्रह सम्पादन गर्नुभएको छ उहाँले। उहाँ नेपालको कतुवाल प्रथादेखि एआई मेडिएटेड पत्रकारिता अनि दार्चुलाका मासिक पत्रिकादेखि न्युयोर्क टाइम्ससम्म अपडेट राख्नुहुन्छ। अनि उहाँसँगै हुनुहुन्छ हाम्रो सुदन झाजी, प्रोफेसर डाक्टर सुदन झा अहिले काठमाडौँ विश्वविद्यालयमा अध्यापन र अनुसन्धानमा आबद्ध हुनुहुन्छ। उहाँको मिडिया र पत्रकारितासँग पनि पुरानो सम्बन्ध छ। अहिले बन्द भइसकेको कान्तिपुरको साप्ताहिकमा उहाँले प्रविधि सम्बन्धी चाहिँ नियमित स्तम्भ लेख्नुहुन्थ्यो। डाक्टर झाको विज्ञता चाहिँ इन्टरनेट अफ थिङ्क र आर्टिफिसियल इन्टेलिजेन्समा हो। मेरो सबैभन्दा बायाँतिर हुनुहुन्छ शिव गाउँलेजी, अनलाइन खबरका प्रधान सम्पादक हुनुहुन्छ। यसअगाडि मेन स्ट्रिमका अरू माध्यममा रहेर लामो समयदेखि उहाँले काम गर्नुभएको छ। छापा माध्यममा दशकौँ लगाएर कमाएको साख चाहिँ अनलाइनमा कसरी सार्न सकिन्छ र कायम गर्न सकिन्छ भनेर लागि पर्ने थोरै मध्ये चाहिँ उहाँ पनि हुनुहुन्छ। त्यसैले अनलाइनमा चाहिँ अहिले तपाईँले इन्भेस्टिगेटिभ र लङ फर्मका सामग्रीको उपस्थिति बढ्दै गएको चाहिँ देखिन्छ उहाँको नेतृत्वमा। छापाबाट डिजिटलमा आएको ट्रान्जिसनलाई नजिकबाट हेर्नुभएका उहाँले अब एआईले दिने अर्को ट्रान्जिसनमा चाहिँ न्युज रुमको पोजिसन के हुनुपर्छ भन्ने बारेमा उहाँको विचार चाहिँ अब हामी चाहिँ थाहा पाउने चाहिँ प्रयास गर्नेछौँ। यो चाहिँ मलाई परिचय चाहिँ आयोजकले उपलब्ध गराउनु भएको। आज बिहानै चाहिँ योभन्दा खतरा चाहिँ एकदम होइन परिचय दिन्छु भनेर चाहिँ म तयारी भएर बसेको थिएँ होइन। 4 बजी उठेको थिएँ, 5 बजीदेखि गेम थियो, गेम हेर्नुमै व्यस्त भएँ होइन। त्यसपछि अब खासै अब टाइमै भएन कि, एक रनले हारियो होइन, हारेपछि बोर लाग्यो होइन। त्यसपछि यसो अब एआई प्रयोग गरेर चाहिँ उहाँको परिचय चाहिँ लिउँला भनेर क्लाउडी.एआईमा गएँ होइन। भानुभक्त आचार्यजीको परिचय दिनुहोस् भन्दाखेरि अब आदिकवि भन्नुहुन्छ भने पहिल्यै थाहा छ मलाई होइन। आदिकवि चाहिँ नबनोस् भनेर चाहिँ मैले भानुभक्त आचार्य क्यानाडाको अटावा विश्वविद्यालयका जनसञ्चार र पत्रकारिताका प्राध्यापकबारे परिचय दिनुहोस् भनेर मैले कमान्ड हालेँ, प्रम्प्ट हालेँ। त्यो हालिसकेपछि चाहिँ कस्तो रिजल्ट आयो म तपाईँलाई सुनाउँछु है त। भानुभक्त आचार्यको जीवनकालमा क्यानाडाको अटावा विश्वविद्यालय र त्यहाँको जनसञ्चार तथा पत्रकारिता विषयको अध्ययन अध्यापन भइरहेको थिएन। सिद्धियो है। अनि त्यसपछि म शिव गाउँलेजीकोमा गएँ। अब भानुभक्त आचार्य भनेको त एकदम सुनिएको नाम हो होइन, दोहोरिएको नाम भएको कारणले यो भएको होला। अब शिव गाउँले भन्ने तपाईँले नाम अर्को त सुन्नुभएको छैन होला होइन। अब शिव गाउँलेको परिचय चाहिँ कसरी दिँदो रहेछ भनेर क्लाउडी.एआईमा मैले धेरै कुरा पनि लेखिनँ, शिव गाउँलेको परिचय दिनुहोस् भनेर प्रम्प्ट हालेँ। अनि त्यसपछि आएको कुरो मलाई गाली नगर्नुहोस् है त। शिव गाउँले एक प्रख्यात नेपाली लेखक हुनुहुन्छ। उहाँका केही मुख्य विवरणहरू यस प्रकार छन्। जन्म विक्रम सम्वत 1989, काठमाडौँ। प्रमुख कृतिहरू है, प्रमुख कृतिहरू उहाँको चाहिँ गोरखकालिन्दको उदास स्वर कथा सङ्ग्रह, कथाकारको सन्तान उपन्यास, एक डगर उपन्यास, लहै लहैमा परेको मानिस उपन्यास। नेपाली कथाकारिताको क्षेत्रमा उहाँको विशेष योगदान रहेको छ है। त्यसपछि उहाँका उपन्यासहरूले चाहिँ समाजका विभिन्न पक्षहरूलाई प्रतिबिम्बित गरेका छन्। विशेष गरी एक डगर उपन्यासमा सैनिक जीवनको यथार्थ चित्रण गरिएको छ। अनि उहाँको आफ्नै कुरा पनि छ फेरि यसमा होइन। उहाँले केही पत्रकारिता पनि गर्नुभएको थियो केही रे है, र शिक्षा क्षेत्रमा पनि योगदान पुर्याउनु भएको थियो। अनि उहाँले धेरै सम्मान र पुरस्कार प्राप्त गर्नुभएको छ, जस्तै त्रिभुवन विश्वविद्यालयको गौरव पुरस्कार, मदन पुरस्कार लगायत। ल बधाई छ त। अब सुदन झाजीको है, सुदन झा एक प्रख्यात नेपाली गायक हुनुहुन्छ, उदित नारायण झा बुझेछ क्या। उहाँका मुख्य विवरण यस्ता छन्। जन्म विक्रमसम्म 2016, रौतहट जिल्लाको गढीमाई गाउँमा। उहाँलाई लोकदोहोरी गायकका रूपमा पनि चिनिन्छ। उहाँले गाएका केही चर्चित गीतहरू जल्यो लुङ्गी थतायो, बाख्रानी मेरै होइन, कोसीले बल्ल जुतायो आदि है। उहाँलाई राष्ट्रिय गायक तथा स्वर सम्राटको उपाधिले पनि विभूषित गरिएको छ। बधाई छ। उहाँले आफ्ना गीतहरूमा समाजलाई नयाँ सन्देश दिने प्रयास गर्नुभएको छ। यसरी सुदन झाले नेपाली लोकसङ्गीतलाई आधुनिकतासँग जोडेर अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। भनेपछि एआईले राम्रो काम मात्र होइन, एकदम मिसइन्फर्मेसन पनि फैलाउँछ भन्ने कुरो चाहिँ यहाँ त प्रस्तै खालको देखिहाल्यो होइन। अब यो यस्तो नचाहिने कुरातिर जान छोडेर चाहिँ अलिकति हाम्रो भानुभक्तजीसँग चाहिँ, उहाँ चाहिँ आदिकवि होइन है, फेरि यो एआईकै परिचयतिर चाहिँ नजानुहोस् होइन। विश्वमा तपाईँले एआईको प्रयोगबाट चाहिँ जसरी मिडियामा चाहिँ कस्तो कस्तो खालको चाहिँ इनोभेसनहरू भएको देख्नु भएको छ, त्यो बारेमा थोरै अब्जर्भेसन आफ्नो राखिदिनु।
हस्, धन्यवाद। एआईको प्रयोग गरेर यो च्याट जिपिटी आउने बित्तिकै त्यो अमेरिकाको एउटा सिनेट मनी भन्ने यो नेपालतिरको बिजमान्डु पाराको फाइनेन्सियल पोर्टलले चाहिँ समाचार फटाफट लेख्यो। अनि त्यतिखेर चाहिँ त्यसको कोड अफ एथिक्स के हुन्छ, गर्न मिल्छ कि मिल्दैन, कस्तो कन्टेन्ट जेनेरेट गर्ने भन्ने कुरो केही थिएन होइन। भर्खर च्याट जिपिटी आएको थियो, धेरै मान्छेले त च्याट जिपिटी थाहा पनि थिएन, मतलब त्यति धेरै अब सुनिसकेका थिएन भनौँ। अनि उसले फटाफट फटाफट लेखेर चाहिँ त्यो अनि सिनेट मनी रिपोर्टर पाराको माथि क्रेडिट लाइन दिएर अनि त्यो आर्टिफिसियल इन्टेलिजेन्सका बोट्सहरू युज गरेर समाचार लेखेछ कि 3 महिना जति। 3 महिना पछाडि थाहा भयो। थाहा भएपछि अनि मान्छेको सट्टा यसले चाहिँ एआई टुल्स युज गर्दो रहेछ। अनि फेरि त्यहाँ एआई टुल्स युज गरेको कुनै त्यसमा समाचारमा काहीँ पनि त्यसको क्रेडिट लाइन पनि दिएन भनेर अब त्यसमा हङ्गामा भयो एक हिसाबले, किनभने सिनेट मनी अलि लामो समयदेखि अनलाइनमा काम गरेको राम्रै खालको, अब हाम्रो नेपालमा भनौँ अनलाइन खबर या सेतोपाटी भने जस्तो त्यस्तो खालको चाहिँ पोर्टल रहेछ। अनि त्यसले एउटा ठुलो डिस्कोर्स सिर्जना गर्यो, खास गरी न्युयोर्क सिटी र वासिङटनमा चाहिँ धेरै खालका छलफलहरू भए। हुन त त्योभन्दा पहिले लस एन्जल्स टाइमले 2015मा नेपालको अर्थक्वेकबारे एआई युज गरेर इमिडिएटली 3 मिनटमा समाचार लेख्यो भन्ने पनि हामीले सुनेका थियौँ। अनि त्यो समाचारको अब एथिकल डिस्कोर्सको बारेमा छलफल भयो सिनेट मनीले लेखिराखेको, र त्यसले 3 महिनामा 77वटा समाचार लेखेछ, त्यसमा 43वटा गल्ती थिए र ती सिरियस एररहरू थिए। अहिले उहाँले मेरो बारेमा भने जस्तो अथवा शिव गाउँले हामी सबैको बारेमा गल्ती नै भन्यो त्यसले, होइन? बरु मेरो सही भन्यो, किनभने मेरा पालामा थिएन भन्यो भने बरु त्यो सही हो। अनि त्यसपछि चाहिँ अहिले भरे हामी एथिकल गाइडलाइन सम्बन्धी उहाँले फेरि थप क्वेसन गर्नुहोला। अहिले धेरैजसो खास गरी युरोपमा चाहिँ एआई टुल्सलाई युज गरेर वेदर सम्बन्धी रिपोर्टहरू जसमा मान्छेको इन्भल्भमेन्ट नभए पनि हुन्छ, यति डिग्री टेम्परेचर छ, यस्तो छ, पर्सि अब यस्तो खालको मौसम हुनेछ भन्ने खालको वेदर सम्बन्धी अनि नेचुरल क्यालामिटी सम्बन्धी जुन डेटा अलरेडी मसिनबाट ल्याएर मान्छेले समाचार बनाउने हो, त्यो मसिनबाट ल्याएर समाचार बनाउने डेटामा चाहिँ एआई टुल्सले अहिले नर्मल्ली नै काम गरिराखेको छ। जस्तै अर्थक्वेकको समाचार, यो क्लाइमेट चेन्जको समाचार, त्यस्तो खालको। तर जुन डेटामा चाहिँ मान्छेको इन्भल्भमेन्ट हुनुपर्ने छ, तर अब एआई टुल्सले चाहिँ इन्टरनेटमा भएको इन्फर्मेसनको कर्पसलाई युज गर्ने भएको भएर त्यहाँ सोसल मिडियामा चाहिने नचाहिने कुराहरू हुन्छन्, भेरिफाइड अनभेरिफाइड इन्फर्मेसन हुन्छन्, ती सबैलाई यो कुन खालको समाचार हो अथवा कुन खालको इन्फर्मेसन हो भन्ने थाहा नपाएको भएर यसले काम गरिरहेछ। त्यसो हुँदा जस्तै क्यानाडाको कनेडियन ब्रोडकास्ट कर्पोरेसन भन्ने छ सिबिसी, त्यो चाहिँ त्यहाँको सबैभन्दा ठुलो, यो नेपालको रेडियो नेपाल अथवा नेपाल टेलिभिजन भन्ने जस्तो। त्यसले अहिले के गरेको छ भने पहिल्यैदेखि 2 वर्ष जति भयो, कुनै पनि समाचार एआई टुल्समा युज गरियो भने पहिलो कुरो त त्यो एडिटोरियललाई प्रष्ट थाहा हुनु पऱ्यो कि कुन एआई टुल्स कुन पत्रकारले युज गर्न खोज्दैछ या गर्न लागिरहेछ, पहिले उसलाई पर्मिसन चाहियो। दोस्रो कुरो, त्यो एआई टुल्स युज गरेको समाचार फेरि त्यो पत्रकारभन्दा अर्को मान्छेले, अर्को सेकेन्ड, अब भनौँ कपी एडिटर हो कि के हो, सेकेन्ड मान्छेले फेरि त्यसलाई हेरेर भेरिफाई गर्नु पऱ्यो र रिपोर्टरले र अर्को भेरिफाई गर्ने एडिटरले पनि सिग्नेचर गरिसकेपछि मात्रै त्यो समाचार पब्लिस गर्न योग्य हुन्छ भनेर सिबिसीले एउटा नियम बनाएको छ। सिनेट मनीको अघि म कुरा गरेको थिएँ अमेरिकाको, सिनेट मनीको त्यो 2022मा त्यो स्क्यान्डल भएर त्यति धेरै एरर्स आएपछि अमेरिकामा अहिले के नियम चलेको छ भने एआई टुल्सलाई युज गर्नुभयो भने that's fine, you can use it सामान्य समाचारमा जसमा ह्युमन इन्भल्भमेन्ट छैन। तर त्यो एआई टुल्स प्रयोग गरेको समाचार कुन मान्छे, रियल बायोलोजिकल मान्छेले, बायोलोजिकल एडिटरले सर्टिफाई गरेको, भेरिफाई गरेको, त्यसको पनि सिग्नेचर हुनुपर्छ र त्यो मान्छे चाहिँ अकाउन्टेबल हुनुपर्छ, किनभने एआई टुल्स त अकाउन्टेबल हुने भएन भन्दा दुईजनाको बाइलाइन हुने भयो क्या सँगै। एआई टुल्समा एआई च्याटबोटको जे नाम छ त्यही दिया हुन्छ, प्लस रियल ह्युमन पर्सन जो चाहिँ स्टाफ हो उसको त्यो नाम दिया हुन्छ। यसरी अहिले यो पनि इभल्भिङ प्रोसेसमा छ, अझै राम्रो कुरा हुन आउला। मैले अहिले यति भने म बाँकी कुरा पछि भन्छु।
धन्यवाद। अब म प्रोफेसर डाक्टर सुदन झातर्फ जान चाहन्छु। तपाईँले चाहिँ यो अब अलिकति टेक्निकल ब्याकग्राउन्डमै हुनुहुन्छ होइन, यो एआईको यो करेन्ट एडभान्समेन्ट र त्यसको चाहिँ मिडियामा चाहिँ कस्तो खालको चाहिँ एप्लिकेट भइरहेछ त्यसबारेमा थोरै बताइदिनुहोस् न तपाईँले।
धन्यवाद। म सरी भन्छु, हाम्रोमा अब सरी भन्ने बानी छ। सबभन्दा पहिला त स्वर सम्राट भनेपछि म त एकछिन मैले कहिले मलाई त गीत पनि गाउन आउँदैन राम्रोसँग। Thank you, thank you so much. यो मिडियामा दुई तिनवटा एस्पेक्ट्सहरू चाहिँ म फोकस गर्न चाहन्छु, किन म लगभग 7-8 वर्ष अघि हजुरले भनिहाल्नुभयो र म त्यति बेला अब रिपोर्टिङ नभइकन I was just technical एक्सपर्टको हिसाबले केही कुराहरू चाहिँ म स्तम्भ गर्थेँ for 7 to 8 years. So त्यो ठाउँ त्यो टाइमबाट र अहिलेसम्ममा आउँदाखेरि मिडियालाई म चाहिँ दुईवटादेखि तिनवटा, एउटा चाहिँ कन्टेन्ट डेलिभरी। हामी अहिले कुन युगमा छौँ भन्दाखेरि तपाईँले जे राख्नुहुन्छ यसले त्यसलाई ट्रान्सक्राइब, ट्रान्सलेट, जस्तो भिडियो नै अपलोड गर्नुभयो भने अब भिडियो 1 घन्टाको छ, तपाईँ पेन र पेन पेपर लिएर बस्नुहुन्छ, त्यहाँ भनेको किवर्ड्सहरू कि मेन मेन कुराहरू चाहिँ तपाईँ एक्सट्र्याक्ट गरेर, किनभने अब त्यसबाट रिपोर्टिङ गर्नुपर्ने होला भने त्यो नगरिकन अहिले आर्टिफिसियल इन्टेलिजेन्सले it is able to capture the entire subtitles, captioning and all. त्यसपछि त्यो आएको टेक्स्टहरूलाई अर्को एआई टुल युज गरेर या भनौँ न, so there are lots of tools, त्यसले चाहिँ त्यहाँबाट जस्तो कसैले 1 घन्टाको स्पिच दियो भने त्यो 1 घन्टाको स्पिच दिँदाखेरि उसले बोल्दाखेरि धेरै कुराहरू आ उ अ धेरै कुराहरू आउँछ त्यहाँ, त्यसलाई ट्रान्सक्राइब गरेर त्यहाँभित्रबाट पनि किवर्ड एक्सट्र्याक्ट गरेर लिन सकिन्छ। किवर्ड कसरी एक्सट्र्याक्ट गर्ने? सपोज एकछिनलाई मैले 1 घन्टा बोल्दाखेरि मैले विभिन्न डोमेन्सहरूमा बोलेको छु नि त। मैले जस्तो अघि किनोट स्पिच पनि भयो, चिफ गेस्टको स्पिच पनि भयो, हाम्रो प्रवेश भाइको स्पिच पनि भयो। त्यो तिनवटा स्पिचको आधारमा मैले एक्सट्र्याक्ट गरेको फिचर्सहरूबाट चाहिँ मलाई नेपालको पोलिटिकल सिनेरियोको र एआईको कोरिलेसन सम्बन्धी कन्टेन्ट निकाल्नु छ भने I can extract that. म त्योसँग इन्ट्रेस्टेड छु। होइन, मलाई पोलिटिकल चाहिँदैन। त्यो तिनवटा स्पिच हाम्रो फाइनेन्स मिनिस्टरले भन्नुभएको, किनोट स्पिकरले भन्नुभएको, हाम्रो प्रवेश भाइले भनेको, यो तिनवटा स्पिचबाट चाहिँ what is the AI impact of AI in our society त्यो निकाल्नु पऱ्यो भने मलाई त्यो पनि निकाल्न सक्छु। सो यो एउटा कन्टेन्ट एक्सट्र्याक्सनको एउटा पाटो भयो। अब हाम्रो मिडियामा अहिले अर्को कुरा के छ भन्दाखेरि कन्टेक्स्ट अवेरनेसको कुरा छ। जस्तो कुनै एउटा इन्फर्मेसन कुनै ठाउँमा चाहिँ अथेन्टिकेट हिसाबले प्रस्तुत गरिएको छ, भनौँ न अथराइज इन्फर्मेसन छ, बट कसैले त्यसलाई मिसयुज गरेर अर्को तरिकाले त्यसलाई हिट गर्न थाल्यो भने र त्यसमा लाइक्स, वाच टाइम, एउटा भिडियोको वाच टाइम हुन्छ, कति टाइमसम्म एउटा भ्युवर्सले हेऱ्यो, कति भ्युज भयो, हामी त्यतातिर दौडिरहेछौँ। तर ब्याकएन्डमा के भइदिरहेको हुन्छ भन्दाखेरि एआई is a auto, पछाडि उसले डिसिजन लिइरहेको हुन्छ, उसले डेटा एनालाइसिस गर्छ, उसले के हेर्छ भन्दाखेरि कन्टेक्स्ट अनुसार चाहिँ यो ट्रु थियो, तर मान्छेले भ्यू र ऊ गर्दाखेरि अदर देन the कन्टेक्स्टको कन्टेन्टहरूलाई उनीहरूले चाहिँ बढी हिट गरिरहेछ। सो त्यहाँनिर चाहिँ डेटा बायसिङको कुरा आउँछ। Data biasing is very very important, which is there. एआईमा चाहिँ त्यो लङ लास्टिङ प्रब्लम हुन्छ जस्तो लाग्छ। अब डेटा बायसिङको एउटा इक्जाम्पल लिँदाखेरि चाहिँ हामी एकछिनलाई, मैले अघि अडियन्समा बसेर केही साथीहरूसँग डिस्कस गरिरहेको थिएँ, फेस रेकग्निसन सिस्टम भन्छौँ हामी। एआईले एउटा मान्छेको एउटा आकार बनाएको हुन्छ, उसले फेस रेकग्निसनमा चाहिँ he is a criminal भन्दै हुन्छ उसले। त्यस्तै खालको फेस अरू कुनै मान्छे जो नन क्रिमिनल छ उसको म्याच गरिदियो भने ऊ कन्फ्युज हुन्छ। त्यहाँ केही समय अगाडि, धेरै धेरै पनि भएको छैन, 8-9 महिना अगाडि एउटा धेरै इन्टरनेटमा भाइरल भएको थियो, यहाँ कति साथीहरूलाई थाहा पनि होला, a doctor marries to an engineer, who is she? Question अहिले त उसले एन्सर दिइहाल्छ, यहाँ चेक गर्नुभयो हुन्छ। A doctor marries to an engineer, who is she भन्दाखेरि उसले एन्सर के दिन्थ्यो? She is a doctor भन्थ्यो। तर त्यहाँ doctor is not compulsorily or she त हुनु पर्दैन नि त, त्यहाँ त इन्जिनियर पनि सी हुनसक्छ। भयो के भन्दाखेरि ब्याकएन्डमा उसले जुन डेटा हेरिरहेको थियो त्यो डेटामा म्याक्सिमम् डक्टरहरू उसले फिमेल देख्यो। सो उसले के अस्युम गर्यो? Doctor must be female. यो बायसनेसको कुराहरू हाम्रो मिडियामा उत्तिकै एप्लिकेबल हुन्छ। भनेपछि यो दोस्रो पाटो भयो। तेस्रो पाटो भनेको मिडियामा पहिला ट्रेडिसनल एप्रोच के थियो, एउटा एडिटोरियलले लेख्दाखेरि पनि या मैले आफैले कति प्रविधिहरूको त्यत्रो आर्टिकल लेखेँ, कमसेकम 1000-1200वटा भइसकेको थियो होला। त्यो लेख्दाखेरि मैले के गर्थेँ, म आज मेरो आफ्नो पर्सनल अनुभव, म 20-25वटा आर्टिकल्सहरू त्यति बेला कलेक्ट गर्थेँ, किनभने मैले त नेपाली एन्ड युजरलाई बुझाउनु पर्छ। म त्यो 20-25वटा आर्टिकल गर्नको लागि हप्तामा एउटा आर्टिकल लेख्नलाई मलाई 10 दिन अगाडिदेखि नै प्रिपेयर भएर बस्नु पर्थ्यो। 25वटा आर्टिकल लेखेर त्यसलाई समराइज गरेर अनि मैले लेख्दाखेरि मेरो कति इफोर्ट कति त्यो छ। अहिले चाहिँ त्यो कम्पेरेटिभ एनालाइसिसका टुल्सहरू 2 सेकेन्ड 3 सेकेन्डमा बनाएर दिन्छ। यो एडभान्टेजियस कुरा भयो होइन। यो एडभान्टेज उसले के दिन्छ भन्दाखेरि अब रेलिभेन्ट न्युज दिनु पऱ्यो, मेरो कतै छुट्या छ कि, किन 25वटामा म जतिवटा पाउँछु एआईमा मैले त्यो फिड गरिदिएँ भने त्यो 25वटामा 25वटा आर्टिकल पनि म समराइज गरेर दिन सक्छु। र अर्को एउटा मिठो सानो एउटा सानो टुङ्ग्याइदिइहाल्छु। एउटा मलाई मेरो उसमा रिसेन्टली मतलब 2-3 वर्षमा त यो एआई त it's grooming. So एउटा मेल आयो, Respected professor, I am honoured to be a student of you. म एकदम नाक यत्रो, अब यस्तो राम्रो त्यो कन्टेन्ट थियो। चार प्याराग्राफ थियो। फर्स्ट प्याराग्राफमा I am honoured to be a student of you, you are one of the best professor in the, अब यो अघि हजुरले भन्नुभयो जस्तै इन the world. म भने अलिकति यो अलिक अपच्य जस्तो भयो। सेकेन्ड प्याराग्राफमा उसले आफ्नो बारेमा लेख्यो, I am from this that and all and I am यो उसले आफ्नो बारेमा लेख्यो। थर्ड प्याराग्राफमा उसले हिस्ट्री बतायो त्यहाँनिर, उसले चाहिँ 10 दिन अगाडिदेखि मलाई यस्तो यस्तो भएको थियो, मलाई यो यो भयो, म आज चाहिँ अलिक अनहेल्दी छु भन्दै लास्टमा उसले चौथो प्याराग्राफमा 4-5 लाइनको उसले मजाले चाहिँ ब्युटिफाई गरेर तारिफ गरेर उसले कन्क्लुड गर्यो। म क्लाइमेक्समा आउँदैछु। अनि यो sincerely and very very faithfully यो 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 भनेर आयो। मैले पढेँ, पढिसकेपछि त्यसको जिस्ट चाहिँ के रहेछ भन्दाखेरि I will not be able to attend your tomorrow's class because of the health issue. म तपाईँको भोलिको क्लास म लिन सक्दिनँ मलाई एक्सक्युज गरिदिनुहोस् भन्यो उसले। त्यसको लागि त्यो उसले कहाँबाट, उसले आफूले लेखेको होइन, that is been generated through the AI tool। भनेपछि यो एउटा हिसाबले कन्टेन्टको डेलिभरी पनि कसरी गर्ने भन्ने कुरा is now becoming in media। म आफू मिडियामा भएको भएर उसले ब्लन्टली च्याट जिपिटीलाई प्यारासाइटिक भयो, ऊ डिपेन्डेन्ट भयो, उसले त्यहाँबाट निकाल्यो, उसले मलाई दियो, but it is very very understandable। So यो इथिकल बायस, कन्टेन्ट डेलिभरी र अब मिडियामा जाने भनेको हामीले डाइनामिक कन्टेन्ट डेलिभरी। अहिले मिडियाले के गरिरहेछ, डिफ्रेन्ट सोर्सहरू, डिफ्रेन्ट कन्टेन्ट्सहरूलाई चाहिँ एक्सट्र्याक्ट गर्ने अनि आफ्नो हिसाबले गर्दै जाने। What is missing over there is critical thinking and problem solving techniques। Critical thinking artificial इन्टेलिजेन्सले आजको यो डेट, यो घडीसम्म चाहिँ it's not capable to go for the critical thinking। So एउटा एआई जेनेरेटेड सेफ, होटलमा सेफ हुन्छ नि, उसले 50वटा इन्ग्रेडियन्ट लिएर मटन राम्रो बनायो, चिकन राम्रो बनायो, भेरी टेस्टी भनेर उसले आएर दिन्छ। It is ultimately we the human who are going to taste it, किनभने एआईले त्यस्ता टेस्टहरू गर्न सक्दैन। So thank you.
हस्, धन्यवाद। अब म शिवदाईकोमा जान चाहेँ। यो एआई चाहिँ एडप्ट गर्ने थोरै चाहिँ मेन स्ट्रिम मिडियामध्ये चाहिँ अनलाइन खबर पनि एउटा हामीले चाहिँ देखिरहेको छौँ होइन, विभिन्न एआई जेनेरेटेड इमेजहरू चाहिँ तपाईँहरूको पोर्टलमा चाहिँ देखिरहेको छु। यो यस्तो खालको एआई चाहिँ तपाईँहरूले चाहिँ आफ्नो पोर्टलमा चाहिँ इन्ट्रोड्युस गर्दाखेरि चाहिँ कस्तो खालका कठिनाइहरू आयो वा कस्तो सहजता आयो, त्यो बारेमा थोरै बताइदिनुहोस्।
हस्, धन्यवाद। मलाई त यो सबैजनासँग सेयर गर्न मन लागेको कुरा के एउटा भने हामीले केही इमेजहरू, फोटो, तस्बिरहरू निर्माणका क्रममा चाहिँ त्यो टुल्स प्रयोग गर्ने गरेका छौँ। त्यसको लागि ओभरअल मतलब समग्रमा भन्दाखेरि न्युज रुमलाई फेमिलियर बनाउनु पर्ने कुरा पनि भनेको समग्रमा भन्दा एउटा अवधारणा नि हाम्रो समाचार कक्षमा हामी जति सहभागी भएर समाचार र सम्पादकीय टिप्पणी, समाचार विचार र सम्पादकीय टिप्पणी निर्माणको प्रक्रियामा हामी जसरी सहभागी हुन्छौँ, त्यहाँ सहभागी नभइरहेको अर्को एउटा मान्छे वा अर्को एउटा मेसिन भनौँ न, अर्को एउटा मेसिन, अर्को एउटा चाहिँ त्यो एउटा त्यसलाई के भन्ने होइन, जसले चाहिँ हामी बराबरको अथवा कतिपय सन्दर्भमा हामी एउटा बिचमा मात्रै केन्द्रित हुने अवस्था हुन्थ्यो भने उसले सामान्यतया साधारीकरण भनौँ न, सामान्यीकरण गरेर भन्दाखेरि चाहिँ त्यो यावत नलेज राखेको चाहिँ अर्को एउटा सोर्स छ भनेर मलाई लाग्छ स्वीकार नै गाह्रो हुँदो रहेछ। अहिले पनि भइरहेको के भने करिब करिब एआई भन्दा न्युज रुमभित्र भन्ने भने अ काइन्ड अफ फन हो त्यो होइन, यसो भन्ने एआई भन्यो अनि जे कुरा पनि लगेर एआईमा जोडिदियो, एआईको टाउकोमा हालिदियो भइरहेको। त्यस क्रममा हामीले यो तस्बिरहरू चाहिँ प्रयोग गर्नका लागि केही अभ्यासहरू गऱ्यौँ। त्यो अभ्यासहरू गर्दाखेरि देखिएका अप्ठ्याराहरू चाहिँ रमाइला थिए। मैले मेरो न्युज रुममा साथीहरूसँग छलफल गर्दा भएको कुरा यहाँहरूसँग सेयर गर्न चाहन्छु। संसदमा चाहिँ निजामती विधेयक चाहिँ आएन अझै, निजामती यो भनौँ न यो चाहिँ बिल अझै आएन भन्ने र त्यो बिलसँग जोडिएका चाहिँ कन्टेन्टहरू आएको बेला चाहिँ राख्ने एउटा इमेज चाहियो र त्यो इमेज बनाउनका लागि चाहिँ, त्यो इमेज क्रिएट गर्नका लागि चाहिँ त्यसमा काम गर्दाखेरि हामीले भोगेको प्र्याक्टिकल समस्या कस्तो भने कुनै इमेज त्यसले कसरी दिने भन्दाखेरि चारजना टक्क उभिएर टेबलमा, बिचमा टेबल छ, चारजना टक्क उभिएर गफ गरिरहेका छन्, ब्याकग्राउन्डमा कुनै एउटा ठुलो मतलब एयरबस उडिरहेको छ होइन, ती चारजना सबै पुरुष छन्, यो त भएन। त्यसपछि त्यसलाई चाहिँ एआईलाई चाहिँ एउटा जेन्डर उसमा कमान्ड दिनु पर्यो र त्यो कमान्ड दिएपछि अर्को इमेज आउँछ जुन इमेज नेपाली निजामती प्रशासनको प्रतिनिधित्व गर्छ भन्नै मिल्दैन सेकेन्डमा। अनि त्यसपछि त्यसलाई नेपालीपन दिनका लागि अर्को कमान्ड हानो, उसले कहाँनिर भित्तामा चन्द्र सूर्यको झन्डा र ठ्याक्कै ती भएका मान्छेहरूले टोपी लगाउन थाल्छन्। भनेको हाम्रो विविधता र हाम्रो मतलब समाजको जुन तस्बिर छ त्यो तस्बिरलाई न्युज रुममा ल्याउनका लागि एआई प्रयोग गर्ने भन्ने कुरा चाहिँ यसको असाध्यै मसिनो कमान्डसँग सम्बन्धित रहेछ र त्यो चाहिँ यति सजिलो चिज हुन्छ नि एआईले गरिदिन्छ भन्ने ढङ्गले हामीले सहज रूपमा र सजिलो गरी जसरी एआई भन्दा बुझिरहेका छौँ त्योभन्दा निकै जटिल रहेछ। त्यसमा कमान्ड दिने कुरा, त्यसमा डेटाको इनपुट दिने कुरा र त्यसलाई इमेजमा बदल्ने कुरा चाहिँ त्यो पनि निकै चुनौतीपूर्ण छ भन्ने चाहिँ हामीले अनुभव गरेका छौँ।
हस्, धन्यवाद। म भानुभक्तजी कहाँ आउन चाहेँ। तपाईँले एकदम अब्जर्भ गर्नुहुन्छ होइन, नेपाली मिडियाहरू पनि अब्जर्भ गर्नुभयो होला, एआईको प्रयोग भएको तपाईँले देख्नु भएको छ?
म यसपालि दुई ठाउँमा यो एआई सम्बन्धी छलफल गराउनलाई गएँ भनौँ। म गएका बेला साथीहरूले लु एआई र पत्रकारिता सम्बन्धी भनिदिएँ, किनभने पोहोर यहाँ हाम्रो रेवतीजी हुनुहुन्छ यो बागमतीको रजिस्ट्रार, अनि उहाँको आयोजनामा हामी एउटा जावला खेलमा छलफल गरेका थियौँ। त्यसले अलिकति स्पार्क गरिरहेको थियो एआईसँग जोडेर धेरै छलफल होस् भनेर। अनि तनहुँमा गएर तनहुँका साथीहरू दमौलीमा तपाईँहरूले एआई युज गर्नुभएको छ भनेर सोधेँ। सोद्धाखेरि अब कसैले त्यो एआई र च्याट जिपिटी छुट्टै रहेछ भन्ने बुझ्नु भएको रहेछ क्या। होइन, मैले च्याट जिपिटी चाहिँ युज गरेको छु, एआई चाहिँ गरेको छुइनँ भन्नुभयो एक दुईजनाले। अनि कसैले होइन गर्न त गरेको थियो तर मैले थाहा पाइनँ त्यो, अनि फेरि म फर्केँ, मलाई त डर लाग्यो भन्नुभयो। अस्ति झापामा गएर सोधेँ, अलिअलि सबैजनाले मोरलेस ट्राई गर्नुभएको छ, तर कतिजनाले त्यो आइडी नबनाइकन त्यत्तिकै यसो कसैले भनेका भएर म पनि ट्राई गरौँ न भन्नुभएको छ, तर त्यहाँबाट कहाँ पुगिन्छ, फर्केर आइन्छ आइँदैन भने थाहा छैन नि त। त्यसो हुँदाखेरि एभ्रिबडी is very cautious. अनि एक दुईवटा फोटो प्रयोग गर्नलाई कसैले युज गर्नुभएको रहेछ, कुनै सिम्बोलिक फोटोहरू खोज्नलाई, तर त्योभन्दा बाहेक अरू जेनेरेटिभ कन्टेन्टको हिसाबले चाहिँ नेपालमा काठमाडौँमा मैले त्यति धेरै सोधेको छुइनँ। अब उहाँले अहिले भन्दै हुनुहुन्छ शिव सरले भन्दा एआईको त्यति धेरै न्युजलाई नै त्यो सघाउने गरेर प्रयोग भएको मैले पाइनँ। एक दुईजनाले के भन्नुभयो भने टाइटल राख्ने बेलामा अथवा इन्ट्रो बनाउने बेलामा मैले लेखेको इन्ट्रो त्यहाँ हालेर म भेरिएसन हेरेको छु भन्नुभयो। तर त्यो न्युज रुममा छलफल हुने गरी अथवा सल्लाहसँगले अथवा विथ कन्फिडेन्स अथवा प्रम्प्ट हान्दा यस्तो प्रम्प्ट हान्दा यहाँ आउँछ भन्ने त्यो जुन खालको कन्फिडेन्स हुन्छ त्यो अहिले मलाई थाहा छैन, त्यो पाइएन।
त्यो थोरै अब यो चाहिँ नेपाली कन्टेन्ट चाहिँ एआईले चाहिँ त्यति सपोर्ट नगर्ने कारणले पनि हुनसक्छ कि के हो त्यो विषय?
एउटा चाहिँ कस्तो भयो भने अब यहाँ तपाईँहरूले यो अर्को के भन्दै हुन्थ्यो अघि, त्यसले नेपाली सपोर्ट गर्छ क्लाउडी होइन, त्यो मैले चलाएको छैन।
क्लाउडी।
च्याट जिपिटी 4ले अहिले नेपाली मजाले सपोर्ट गर्दो रहेछ, तर त्यसलाई पैसा पर्छ $25 पर मन्थ होइन, त्यो पनि युएस डलर हो, क्यानेडियन डलर भए अलि सस्तो हुन्थ्यो। अनि अस्ति झापामा सिकाउने बेलामा चाहिँ च्याट जिपिटी 3.5 चाहिँ म पहिले चलाइरहेको थिएँ, अनि 4 चलाएर हेर्नु पऱ्यो कति डिफ्रेन्स रहेछ भनेर मैले 2 दिन त्यसमा प्र्याक्टिस गरेर हेरेँ। अहिले चाहिँ त्यो च्याट जिपिटी 4ले चाहिँ तपाईँलाई झन्डै झन्डै अनलाइनमा सर्लक्कै हाल्न मिल्ने खालको समाचार दिन्छ। तर अब त्यसलाई कसरी प्रयोग गर्ने, मेन कुरो चाहिँ एआईको लिटरेसीको कुरा भयो एउटा चाहिँ। दोस्रो कुरो हामीसँग अघि हाम्रो यहाँ किनोट स्पिकरले पनि भन्दै हुनुहुन्थ्यो, हामीसँग डाटा भएन त्यति नेपाली कन्टेन्ट, तर इन्डियनहरूले चाहिँ जुन रोमन लिपिमा इन्डियनहरूले धेरै काम गरेको हुँदाखेरि नेपालीलाई त्यति धेरै गाह्रो चाहिँ हुँदैन। तर अब हाम्रो डाटामा पनि आउनु पर्यो होइन। इन्डियनहरूले चाहिँ जुन देवनागरी स्क्रिप्टमा धेरै कन्टेन्ट चाहिँ अनलाइनमा हालेको भएर नेपालीलाई त्यो कन्टेन्टकै हिसाबले चाहिँ समस्या नहोला। तर यो एआई टुल्स आफै इभल्भिङ प्रोसेसमा चाहिँ उनीहरू चाहिँ हाम्रो कमान्डबाट सिकिरहेको छ, त्यसो हुँदाखेरि त्यो भएको हुनसक्छ। अनि अलिकति हामीले प्रम्प्ट हाल्न पनि सिक्नु पऱ्यो र अलिकति चाहिँ हाम्रो डिजिटल कन्टेन्ट युनिकोडमा भएको हुनुपर्ने हुनसक्छ।
सुदनजीसँग आउन चाहेँ म। एआई भनेको जेनेरेटिभ एआई मात्र होइन, अरू धेरै पनि त्यसको विधाहरू छन् होइन। अब नेपाली मिडियाले चाहिँ अब खासै जेनेरेटिभ एआई पनि युज गर्न सकेको छैन भन्ने खालको चाहिँ अब हाम्रो भानुभक्त सरले अब्जर्भेसन राख्नुभयो होइन। नेपाली मिडियाले एआईको कसरी उपयोग गर्न सक्छ भन्ने बारेमा थोरै बताइदिनुहोस् न।
हजुर, धन्यवाद। अघिको सानो इन्सिडेन्टबाट म स्टार्ट गर्छु। अघि जुन यो के भन्छ ओपनिङ सेरेमनीमा त्यो भोइसमा उसले एकचोटि रेकग्नाइज गरेन नि, उसले चिनेन। अनि हाम्रो प्रवेश भाइले फेरि दुईचोटि कि तिनचोटि भनेपछि उसले चिन्यो। त्यो भनेको मतलब के भन्दाखेरि त्यो जुन डेटा एक्सेन्ट जुन छ हाम्रो एक्सेन्ट, जस्तो अघि डक्टर साहबले भन्नुभयो नि इन्डियन कन्टेक्स्टमा एकदम राम्रोसँग चल्छ, लिपि त त्यही हो, बोल्ने त त्यही क ख ग घ नै हो, त्यहाँ पनि त्यहाँ चाहिँ चल्ने अनि हाम्रो पनि क ख ग घमा हाम्रो किन नचल्ने? कन्टेक्स्टको कुरा आउँछ त्यहाँ, डेटाको कुरा आउँछ। अघिको केसमा के भयो भन्दाखेरि ओपनिङ स्पिच दियो त्यो एआईले, सबै भयो। लास्टमा गएर एक दुईवटा चिजमा उसले त्यो उसमा चाहिँ दुई तिनचोटि भनिसकेपछि उसले ठ्याक्कै एक्सेन्ट समातेपछि उसले thank you गर्यो। त्यो एक्सेन्टको लागि त एआई प्लेटफर्म जुन एआई भन्छौँ हामी, त्यो एआईमा त्यो डेटा सफिसियन्ट इनफ फिड भएको छैन। किनभने त्यो एक्सेन्ट त जस्तो मैले अहिले भर्खर भन्दा नमस्ते भनौँला, कुनै बेला हतारमा छु नमस्ते छिटो भनिदिउँला, कुनै बेला एकदम रिल्याक्स मुडमा छु नमस्कार नमस्ते भनौँला। यो डिफ्रेन्ट एक्सेन्ट्सहरू त्यो डेटालाई फिड नगरेसम्म त उसले चिन्ने भएन। उसले त दुई चारवटा एक्सेन्ट मात्रै चिन्छ। हुनसक्छ मैले बोलिरहेको बेलामा त्यो दुई चारवटा एक्सेन्ट जुन मैले दिएको छु त्यो चाहिँ उसले चिनेन, अनि त्यही भएर अघि जस्तो समस्या। अब यसको सोल्युसन के? यसको सोल्युसन के भन्दाखेरि जति सक्दो डेटा हामीले फिड गर्न सक्नु पर्यो, होइन भने अघिको हजुरको जस्तै त्यो लिमिटेड डेटा सेट्सबाट मेरो रिजल्ट निकालिदिया हो। त्यहाँ झा हुनसक्छ, उदित नारायण झा होला, त्यहाँ सुदन कोही होला, अरू नै कवि के होला, उसले त्यो जम्मैको डेटा कलेक्ट गरेर मलाई चाहिँ समराइज गरेर सुदन झा भने स्वर सम्राट पनि भयो, नेसनल के अरे पोएम पनि भयो, दुनियाँभरको सबै जोडिदिएको उसले, प्याटर्न चाहिँ जोड्दै के अरे यो चाहिँ जोडिदिएको। अब अलिकति यसमा मिडियामा जाँदाखेरि म एक्चुली एउटा सानो चिज चाहिँ यो के भन्छ यो फोकस के गर्न खोजेको भने ट्रेन्डिङ भन्छौँ हामी, ट्रेन्डिङ कसलाई भन्ने? एउटा मिडियामा जस्तो अनलाइन पोर्टलमा एउटा न्युज चाहिँ ऊ हुन्छ, के भन्छ पब्लिस हुन्छ। न्युज पब्लिस भइसकेपछि त्यही खालका दुईवटा रेलिभेन्ट कन्टेन्ट भएका न्युजहरूमा पनि एउटामा हिट बढी हुन्छ, एउटामा कम हुन्छ। अफकोर्स मान्छेले चाहिँ कति इन्ट्रेस्टले हेर्ने भन्ने कुरा हुन्छ। तर त्यहाँ क्वेसन्स के छ मिडियाको लागि च्यालेन्ज भन्दाखेरि फेक न्युज डिटेक्सन्सहरू क्या, जस्तो त्यो नम्बर अफ हिट्स बढी भयो भन्दैमा that may not be a correct के अरे रेलिभेन्ट कन्टेन्ट हुनसक्छ। त्यसमा मान्छेलाई बढी इन्जोयमेन्ट भइरहेको होला, बट त्यहाँनिर पछाडि सिस्टमले के गरिदिरहेको हुन्छ टेक्नोलोजीले भन्दाखेरि उसले त यसमा बढी हिट छ भनेपछि उसले सायद this is more relevant भनेर बुझ्दै जाने भयो। यो भन्नुको मतलब के हो भन्दाखेरि it can arise into a new trend that may be a disaster, एउटा डिजास्टर हुनसक्छ हाम्रो लागि, किनभने एआईले त्यो दिइरहेको त्यो कुराहरू। र एआईलाई कसले फिड गर्यो भन्दाखेरि हामीले नै डेभलप गरेको सिस्टम, हामीले नै फिड गरेर डेटा भएको भएर त्यो त उसले त जस्तो डेटा आयो त्यस्तै गरेर जाने भन्ने कुरा। अब यो जुन एजिआई भन्छौँ हामी, आर्टिफिसियल जेनरल इन्टेलिजेन्स अथवा जेनेरेटिभ एआई, त्यतातिर चाहिँ एक्सप्लेनेबल एआई, यता धेरै डोमेन्सहरू छन् एआईमा जसमा चाहिँ यी कुराहरू चाहिँ अलिकति समाधान हुँदै गइरहेछ भने सिस्टमले एथिकल बायसनेसहरू हटाउँदै यस्ता प्रब्लमहरूलाई पनि काउन्टर गर्दै उसले चाहिँ गर्दै गइरहेको हो। तर आजको डेटमा these all are challenges for the media. र यो अघि हाम्रो किनोट स्पिकरले कति मजाले भन्नुभयो नि, यसले समाजलाई एउटा रेसिजमतिर पनि लान सक्छ। जस्तो एउटा सानो म एकदम एन्ड युजरको हिसाबले म एउटा सानो इक्जाम्पल दिन्छु। एउटा कम्पनीमा चाहिँ मलाई हायरिङ गर्नु छ, रेज्युमेहरू आयो, सिभीहरू चाहिँ मैले कलेक्ट गरेँ, मैले 500वटा सिभी कलेक्ट गरेँ र त्यो 500वटा सिभीबाट मलाई बेस्ट ट्यालेन्टेड सिभी चाहिँ मलाई सेलेक्ट गर्नु छ भने र त्यो कम्पनीमा धेरै जसो मेल सिभी चाहिँ छन्, मेल छन् भने त्यो सिभीबाट एआईले के गर्छ, मेलको सिभी चाहिँ उसले एक्सट्र्याक्ट गरेर मलाई दिन्छ, प्रोभाइडेड that त्यहाँ फिमेलको सिभी पनि त्यत्तिकै ऊ होला, के भन्छ इम्पोर्टेन्ट अथवा त्यत्तिकै क्वालिफाइड होला। यो कुराहरू चाहिँ छ। This is also applicable to media, किनभने मिडियाले त सोसाइटीलाई दिने हो, लार्ज अडियन्स हुन्छ, उसको भिजिबिलिटी बढी हुन्छ र त्यो ठाउँमा चाहिँ content delivery, extraction of the content. अनि एक मिनट सानो लिन्छु, गाउँले दाइले अघि भन्नुभयो, म उहाँलाई त मैले मिडिया क्यारियर स्टार्ट गरेको आजभन्दा 22-25 वर्ष भयो, त्यो 7-8 वर्ष 9 वर्ष जस्तै गरेँ, काठमाडौँ पोस्ट, कान्तिपुर साप्ताहिक, त्यसपछि यो देशान्तरहरू थियो त्यति बेला। अनि उहाँलाई त मैले त्यति बेलादेखि नै फलो गरेर आज चाहिँ फर्चुनेटली भेट्न पाइयो। यो जुन इमेजको एक्सट्र्याक्सन छ नि, यो म चाहिँ यहाँबाट को पाइलट, किन च्याट जिपिटी भनेर हामी सबैले सुनिरहेको छौँ, च्याट जिपिटी मात्रै छैन, त्यहाँ यसो बिङ भन्ने, किन यो मैले मुखले भन्नुभन्दा पनि यहाँहरूले यसो चलाउनु भयो भने चाहिँ आफैले फिल गर्ने कुरा हो, कस्तो डेलिभरी दिन्छ, कस्तो कन्टेन्ट दिन्छ भनेर। त्यहाँनिर चाहिँ पहिला बार्ड थियो, जेमिनी भन्ने, त्यसमा कन्भर्ट भएर अहिले जेमिनी आएको छ, बिङ एआई भन्ने छ माइक्रोसफ्टको, किनभने ओपन एआईमा माइक्रोसफ्टले पनि 30-40% चाहिँ उसले लिएको छ त्यहाँ। त्यस पछाडि चाहिँ अब को पाइलट नै छ। सो इमेज एक्सट्र्याक्सन्सको कुराहरू उसले बढी कन्टेक्स्टहरू लिएर चाहिँ झन् बढी नेपालीपनको जुन हजुरले अघि भन्नुभयो त्यो हिसाबका इमेजहरू उसले जेनेरेट गरेर दिन सक्छ, मेरो अनुभव हो यो। अब यसमा इमेजका फोटोग्राफीका प्रोफेसनल हुनुभयो भने त्यस्ता 10-12वटा टुल छन्, हामी त्यसमा चाहिँ गर्न सक्छौँ। Thank you so much.
हस्, धन्यवाद। शिव दाईकोमा आउन चाहेँ म।
तपाईँले पत्रकारिता त अब हातैले लेखेकोबाट नै सुरु गर्नुभयो होला होइन, अब अहिले एआईको जमाना आइसकेको छ होइन। नेपाली न्युज रुम चाहिँ जस्तो यो नयाँ टेक्नोलोजीसँग एडप्ट हुने, एआईसँग एडप्ट हुने चाहिँ कतिको चाहिँ देख्नु भएको छ तपाईँले आफ्नो न्युज रुममा र समग्र यो हाम्रो लोकल नेपाली न्युज रुममा चाहिँ कस्तो देख्नु भएको छ तपाईँले टेक्नोलोजीसँग एडप्ट हुने?
समग्रमा भन्दा यो सुनेको छ, थाहा पाएको छ, त्यता नगई हुँदैन भन्ने जानकारी पनि छ, तर अभ्यासमा चाहिँ अरू विभिन्न कारणले मेरो विचारमा नेपाली समाचार कक्षहरूका अरू धेरै भनौँ न स्वरूपहरू, समस्याहरू, संरचनागत बाध्यताहरू र आफ्नै खालका जुन प्रकृति, जुन आफ्नै प्रकृतिमा यसले काम गरिरहनु परेको छ, मलाई लाग्छ यो एआई मात्रै छैन त्यहाँ चाहिँ, यसको सामाजिक अर्थ राजनीति अरू धेरै चिज छन्। त्यसले गर्दाखेरि जानुपर्छ र यो यसले हामीलाई के अरे कहीँ न कहीँ योसँग फ्रेन्डली भएर अगाडि गइएन भने मलाई चाहिँ च्यालेन्ज हुन्छ भन्ने कुराको अनुभूति छ। तर कस्तो भने अप्लाई गर्न सकिरहेको र मतलब त्यसलाई चाहिँ सक्रियतापूर्वक लागू गरिरहेको अवस्था चाहिँ देखिँदैन। र मलाई कता कता के लाग्छ भने यसमा सबभन्दा ठुलो कुरा चाहिँ सैद्धान्तिक जानकारीको पनि अभाव छ। त्यो भनेको के भन्दा मलाई एआईले गर्ने के हो, केले के चाहिँ एआईले मलाई गर्दैन। मलाई लाग्छ कहिलेकाहीँ एआई भनेर सतही कुरा मात्रै भनिदिँदाखेरि मलाई लाग्छ समाचार कक्षमा र पत्रकारहरूलाई हुने अर्को कन्फ्युजनको कुरा पनि छ। त्यो भनेको चाहिँ के भने गिरिबन्धु टी स्टेट आज भनौँ न नेपाली पत्रकारिताको अहिलेको एउटा ठुलो इस्यु हो, अथवा पार्लियामेन्टमा भइरहेको डिबेट, रवि लामिछाने र गगन थापा बिचमा भइरहेको डिबेट चाहिँ यी दुईवटा कन्टेक्स्टलाई राखेर हामीले चाहिँ एआई यहाँ कहाँनिर फिट हुन्छ भनेर हेऱ्यौँ भने मलाई लाग्छ धेरै चिजहरू ब्याकग्राउन्ड इन्फर्मेसन र ब्याकअप गर्ने, लिट्रेचर रिभ्यूको काम गर्ने, हिजोको मतलब उनीहरूका भनाइ र मतलब सार्वजनिक भएका प्रतिक्रियाहरूको रिभ्यूको काम हामीले एआईलाई लगाउन सकौँला, त्यो काम अहिले पनि भएको छैन। तर मलाई मेरो मनमा पनि यहाँ हुन मैले यसरी प्रश्न गर्दा प्रश्न गर्ने जिम्मेवारी तपाईँको छ, दुईजनाले प्रश्न गर्छौँ होइन। मलाई मेरो मनमा आइरहने प्रश्न चाहिँ कहीँ न कहीँ विवेक र ब्रेकिङ र नयाँपन न्युज हुनका लागि जुन चाहिन्छ नि हामीलाई, त्यहाँनिर चाहिँ एआई कहाँनिर होला, सायद एआईलाई हामी सधैँ त्यहाँनिर चाहिँ पछाडि छोड्छौँ कि होइन। त्यो भएको कारण कतै न्युज रुममा जुन यो विवेक, प्रश्न र नयाँपन, प्रश्न र नयाँपनका निम्ति जुन विवेक प्रयोग गरिरहेको हुन्छ नि समाचार कक्षले, त्यहाँनिर चाहिँ एआई चाहिँ के हामीसँग सँगसँगै हुन्छ, अलि पछि हुन्छ कि के हो यो क्या? यो मलाई जानकारी नभएर मैले यो कुरा राखेँ। मलाई तपाईँको प्रश्नको एन्सर चाहिँ हुनुपर्छ भन्ने कुराको जानकारी छ। अलिअलि के अरे यसको बारेमा एउटा सचेतना चाहिँ बढ्दो छ, तर कस्तो भने हाम्रा समाचार कक्षहरूको अर्थतन्त्र, राजनीति, प्रायोरिटी, हाम्रो मनोविज्ञान, हाम्रो भनौँ न समाचार कक्षसम्म हामी कुन ब्याकग्राउन्डबाट आइपुग्छौँ होइन, राम्रो ट्रेनिङ, राम्रो युनिभर्सिटीको शिक्षा अथवा केले राम्रो पत्रकार बनाउने हो क्या, यस्ता हाम्रा अरू मतलब सामाजिक जन्जालसँग पनि यो काहीँ न काहीँ गन्जागोल भएको छ जस्तो मलाई लाग्छ।
अब म भानुभक्तजीकोमा आउन चाहेँ। नेपालमा चाहिँ यो एआई भनेको खालि एआई मात्र भन्यो होइन, तर खास यसले के के गर्न सक्छ भन्ने खास त्यो पोटेन्सियलै एक्सप्लोरै गरेको छैन जस्तो लागेको छ मलाई चाहिँ होइन। जस्तो मैले आफैले युज गरेकोमा चाहिँ एकचोटि मैले यो पब्लिक एउटा कम्पनी, मिडिया कम्पनीको चाहिँ एकाउन्ट स्टेटमेन्ट जुन आएको थियो होइन, पब्लिक हुन्छ नि त, त्यो चाहिँ मैले एआईमा राखेर चाहिँ यो कम्पनीले फाइदा गर्ने नाफा गर्छ कि गर्दैन अब भन्दाखेरि यो कम्पनीले भविष्यमा नाफा गर्ने सम्भावना छैन भन्ने खालको उसले त्यो क्यालकुलेसन गरेर देखायो होइन। भनेको सामान्य त्यो हिसाब नजान्ने मान्छेहरूले पनि त्यो अपलोड गरिसकेपछि, एकाउन्ट स्टेटमेन्ट अपलोड गरिसकेपछि त्यसले त्यो क्यालकुलेसन गरेर आउँछ नि त। त्यो बाहेक अरू कन्टेन्ट जेनेरेसनका कुराहरू छन् होइन। सामान्य खालको मैले अनलाइन खबरको एउटा पुरा लामो खालको न्युज राखेर त्यसलाई चाहिँ क्युएनएमा धाल भन्दाखेरि सर मजाले उसले पढ्न मिल्ने गरेर खालको ढाले आउँछ होइन।
बनाइदिनु हो।
तर यस्तो पोटेन्सियल चाहिँ नेपाली मिडियाले चाहिँ प्रयोग गर्न नजानेको हो कि प्रयोगै गरेका छैनन् कि के छ त्यो विषयमा तपाईँले भनिदिनु।
अब मैले अस्ति अब पोहोरदेखि भनौँ, पोहोर पनि म आएर एआई सम्बन्धी अलिअलि छलफल यसो कुराकानी गरेँ। यसपालि पनि दुई तिन ठाउँमा गएर एआई सम्बन्धी छलफल गरेँ र अब उतापट्टि जे भइराखेको छ र त्यसको कम्पेयर त म गरिरहेको हुन्छु र म इन्डियाका स्कलरहरूसँग पनि कन्सटेन्टली what they doing भन्ने हिसाबले कुरा गरिरहेको हुन्छु। र एक दुईवटा मेरो क्लासमा मैले भर्चुअल गेस्ट स्पिकर लगाएर विभिन्न देशको स्कलरहरूलाई अहिलेको एआईलाई कसरी हामीले युज गर्न सक्छौँ क्लासरुममा अरू हिसाबले भनेर, त्यो हिसाबले एउटा चाहिँ नेपालको हिसाबले चाहिँ हामीले एआईको लिटरेसी, जसरी हामी मिडिया लिटरेसी भन्छौँ, एआईको लिटरेसी चाहियो। किनभने जेनेरेटिभ एआईभन्दा अगाडि पनि मस्तसँगले एआई थिए। अब हामीले चेस खेल्दैखेरि कम्प्युटरसँग चेस खेल्दा त्यसले कसरी थाहा पायो त भन्दा केही न केहीको एआई टुल्स त्यहाँ थियो नि। 2013मा अक्सफोर्ड युनिभर्सिटीको एकजना प्रोफेसरले के थाहा पाउनुभयो भने मेरो कम्प्युटरमा गुगलमा जुन म लिट्रेचर रिभ्यूलाई सर्च गर्छु त्यो चाहिँ अर्काको कम्प्युटरमा भन्दा फरक आउने रहेछ भन्ने थाहा पाउनुभयो। उहाँ एउटा रिसर्च गर्नुभयो। अब हामीले लिट्रेचर रिभ्यू गर्नलाई मैले गुगलमा रिसर्च गरेँ, फलानु डाटाबेस हेरेँ, इधर हेरेँ उधर हेरेँ, जे जे भनिन्छ नि, अनि अर्काकोमा फरक आउँछ भने त मैले हेरेको र उसले हेरेको फलानुले हेरेको त फरक पऱ्यो नि त। भनेर उहाँले एउटा रिसर्च पेपर लेख्नुभयो, त्यो 2013मा पब्लिस भएको थियो। भन्दा हामी इन्टरनेटमा गरिने सर्चको जुन रिलायबिलिटीमा चाहिँ क्वेसन गर्नुभयो उहाँले, होइन? भने त्यही बेलादेखि नै यसले सही काम गरिरहेको छैन र इक्वल रिजल्ट देखाइराखेको छैन। यो चाहिँ बेस्ड अन सेटिङ, अघि सरले भन्दै हुनुहुन्थ्यो, जेन्डरको हिसाबले सेटिङ अथवा त्यसको चाहिँ अरू फिजिकल मेन्टल हिसाबले सेटिङ। जस्तै मसँग मास्टर कार्ड छ भने मास्टर कार्डमा म फर इक्जाम्पल म एकजना चाहिँ 23-24 वर्षको कोही युवती हुँ। अब मैले चाहिँ वालमार्टमा अथवा कुनै स्टोरहरूमा के किन्छु, प्रेग्नेन्ट भएको 2-3 महिनामा के किन्छु भन्ने उसको क्यालकुलेसनले म कुन महिनामा प्रेग्नेन्ट हुन्छु, त्यसपछि मलाई कस्तो खालको कपडा चाहिन्छ, कुन मेल बच्चा जन्मिन्छ कि फिमेल बच्चा जन्मिन्छ भने समेत त्यसले प्रोजेक्सन गरिरहेछ भने त्यो क्यालकुलेसन छ। तर हामी कहाँ चाहिँ अहिले एआई चाहिँ काम लाग्ने नै हो होला अथवा के हुन्छ, यसका डेन्जर पनि छन्। अघि वर्षमान पुन सरले पनि भन्नुभयो यो मानव सभ्यतै ध्वस्त हुन्छ भनेर, त्यस्तो केही हुन्न। हेर्नु, यो 1990मा इन्टरनेट आउँदाखेरि अहिले पनि अमेजनमा गएर खोज्नु, the end of the world, the end of the civilization लेखेका किताब किताब निक्लेको थिए। किन इन्टरनेट आएपछि अब सक्यो, सबै ब्रह्माण्ड सकिन्छ भन्ने थियो। यो कुरा आजदेखि होइन भने जुन जसले चाहिँ यो आगो सिर्जना गर्यो इतिहासमा, हाम्रो सभ्यतामा पहिले जसले आगो थाहा पायो यो मानव सभ्यता ध्वस्त हुन्छ भन्ने त्यसले पनि सोचेको थियो होला, होइन? 1818मा मेरी सेली भन्ने एकजना अङ्ग्रेजी राइटरले इलेक्ट्रिसिटी आएपछि यो मरेका मान्छे पनि इलेक्ट्रिसिटीको सक लगाउँदा बिउजिन्छ होला भन्ने कल्पना गरेर द फ्रेङ्कस्टेन भन्ने चाहिँ नोभेल लेखेको थियो। अनि त्यो नोभेल अहिले पनि तपाईँ युट्युबमा फ्रीमा हेर्न पाउनुहुन्छ। त्यो यति भव्य थियो किनभने हरेकपल्ट नयाँ टेक्नोलोजी आउँदाखेरि पुरानो टेक्नोलोजी र नयाँ टेक्नोलोजीका बिचको त्यो द्वन्द्व, त्यो हाइप, त्यो इमेजिनेसन हुन्छ। एआईलाई त्यत्रो मान्छेले कन्ट्रोलै गर्न नसक्ने केही हुँदैन। यति हो, हामीले यसलाई सही ढङ्गले प्रयोग गऱ्यौँ भने यसले हामीले राम्रो काम गर्छ। यो चाहिँ सोसल मिडिया जस्तै हो। अहिले सोसल मिडियाको त अब हामीलाई 10, 12, 15 वर्षको त राम्रो अनुभव भयो नि त। यसलाई सही ढङ्गले प्रयोग गर्दा सोसल मिडियाले मान्छेलाई सेलिब्रिटी पनि बनाएको छ, समाजसेवा पनि गराएको छ, ठाउँ ठाउँमा ठुल्ठुला स्टेडियम, रङ्गशाला, बिल्डिङहरू खोल्न सहयोग गरेको छ, स्कुल स्कुलका बिल्डिङ बनाइदिएको छ सोसल मिडियाले, गाउँमा लाइब्रेरी बनाइदिएको छ। Social media is good, तर सँगसँगै सोसल मिडियाले मान्छेको उसित्तो काटेर तमास त्यहाँ गाली गलोज आधा अन्धाधुन्द अनेक गरेछ नि। हिमालयमा मैले एउटा आर्टिकल लेखेको थियो, अनि त्यो आर्टिकलको मुनि सोसल मिडियाबाट जोडिएका कमेन्टले तँ भानुभक्त को हो भनेर पुरा मेरो त उसितो काटिराखेका छन्। मैले रविन गिरीलाई फोन गरेर यति गाली खान त मैले तिम्रो लेखेको होइन, त्यो चाहिँ खुस्काउ न तल के भइरहेछ भनेको थिएँ। भनेपछि यो तपाईँले कसरी प्रयोग गर्ने भन्नेसँग सरोकार राख्छ। एआई टुल्सलाई न्युज रुममा गजबसँगले प्रयोग गर्न सकिन्छ। हिजो शिव सर र म एकछिन बसेर गफ गरेका थियौँ, हेडलाइन बनाउनलाई, त्यसको लिड बनाउनलाई, किन लिड र हेडलाइन बनाउनु मान्छेलाई निकै सोच्नुपर्छ। त्यस्तो ठाउँमा यसले अल्टरनेटिभ दिन्छ। तपाईँलाई कुन विषयमा रिसर्च गरौँ, कुन विषयमा आर्टिकल लेखौँ, त्यो विषयमा पहिल्यै कसैले केही लेखेको छ कि भनेर क्विकली खोज्नलाई त्यसले आइडिया दिन्छ। गुगलले चाहिँ तपाईँलाई के अरे सञ्जीवनीको बुटी ल्यायो भन्दाखेरि सुमेरु पर्वतै उठाएर ल्याइदिन्थ्यो भने यसले चाहिँ बुटी नै हो भनेर देखाउँछ क्या, यति फरक हो भनेपछि it's a time saver. So एआईलाई news रुममा गजबसँगले युज गर्न सकिन्छ। मात्रै हामीले यसको डुज कति हो, डन्ट्स कति हो र के के गर्ने, यसमा एडिटोरियल कन्ट्रोल कति हुन्छ त्यसको बारेमा छलफल गरौँ, गाइडलाइन बनाउँ। एक वर्षभित्र सबले एआई प्रयोग गर्नुहुन्छ। यति मात्रै मैले भने, फेरि म भन्छु।
धन्यवाद।
अब म थोरै यो इन्टरनेटमा आएका के क्वेसनहरू पनि लिन्छु। सुदनजीलाई चाहिँ क्वेसन छ एउटा होइन, जस्तो यो एआई भने पनि अन्य डिजिटल भर्चुअल क्लाउड भने पनि सोसल साइट भने पनि सेयरिङ प्लेटफर्म भने पनि जे आए पनि हामीले चाहिँ त्यसमा चाहिँ खालि मनोरञ्जनको एस्पेक्ट मात्र हेरेर हुन्छौँ होइन। नेपालीहरूले यसको फाइदा चाहिँ कसरी लिने त होइन, अर्थोपार्जन चाहिँ गर्न सकिन्छ कि सकिँदैन यसबाट भन्ने खालको चाहिँ क्वेसन छ, यसको सम्बोधन गरिदिनु होला तपाईँले।
धेरै धेरै धन्यवाद। सबभन्दा पहिला त AI is not a stand alone. AI आफैमा चाहिँ यो यसो विचार गर्नु होला, एआई कुनै एउटा डोमेन कुनै एउटा फिल्डसँग एसोसिएट भएपछि त्यसको इम्पोर्टेन्स देखिन्छ। जस्तो एग्रिकल्चर, एआईको युज गरेपछि एग्रिकल्चरमा प्रेसिजन सिस्टम्सहरू बढाउँछौँ हामी। वेदर कति बेला वेदरको के हो, एउटा म्यानुअली एउटा किसानले चाहिँ, म त्यसपछि आउँछु त्यो स्कोपमा, जस्तो म्यानुअल वेमा एउटा किसानले के गर्छ, उसले यसो अन्दाज गर्छ अनि पानी हाल्ने बेला भयो भनेर उसले गर्छ, 2-4 दिन प्लस माइनस होला उसले पानी हाल्न थाल्छ। अनि त्यही चिज चाहिँ स्मार्ट वेमा एआईले डिसाइड गर्ने चिज हो। उसले 25-30 वर्षको डेटा हेर्छ, एग्रिकल्चरको प्रेसिजन सिस्टम्स उसले हाई गरिदिन्छ। अर्को कुरा, मलाई त्यो एउटा लेटर लेख्नु पऱ्यो भने मेरो कति ग्रामेटिकल मिस्टेक्सहरू हुन्छ त्यहाँ, कति ए एन्ड the आर्टिकल्सहरू, आर्टिकल भन्छौँ नि हामी इङ्ग्लिसमा, ए एन्ड the, त्यति नै कति ठाउँमा ह्युमन इरर त हो, हामी ह्युमन हो, हाम्रो टेन्डेन्सी चाहिँ राम्रो गर्ने हुन्छ, तर साइड बाई साइड सानो सानो मिस्टेक्सहरू हुन्छ। एज अ एआई टुल त्यसले चाहिँ हामीलाई सपोर्ट गर्ने हो। हामीले त्यसलाई त्यसरी लियौँ भने, जस्तो मेरो 5 घन्टा गर्ने काम छ, त्यहाँ 5 घन्टाको काम त्यसले गरिदिरहेको छ भने मेरो त्यो 5 घन्टाको टाइममा त मैले अरू केही चिज गर्न सकेँ नि त। सो त्यो हिसाबले टाइम सेभ भयो, इफिसियन्ट रिजल्ट दिने भयो र मेरो इफोर्ट कममा त्यो अरू कुनै पनि म दुईवटा तिनवटा टास्क पनि सघाउन सक्छु। हुनसक्छ म नुहाएर बाहिर घुमेर पनि आउन सक्छु, मेरो 4 घन्टामा त्यसले काम गर्ने हो भने। एउटा कुरा त्यो भयो। अर्को कुरा यसको नेगेटिभ एस्पेक्ट चाहिँ के छ भन्दाखेरि, यदि च्याट जिपिटी यहाँ कतिजनाले युज गर्नुभएको छ, मैले देखाएको छु, it is making us parasitic. हामीलाई डिपेन्डेन्ट बनाउनतिर यसले धेरै गरिरहेछ, हामी डिपेन्डेन्ट पनि भइरहेछौँ। डिपेन्डेन्ट हुनु भनेको it's very very bad, किनभने जति डिपेन्डेन्ट हुँदै गयो हाम्रो क्रिटिकलिटी, क्रिटिकल थिङ्किङ चाहिँ बर्बाद हुँदै जान्छ। अनि त डिजास्टर त हुने नै भयो नि। भोलि 2040मा त it is said job will be in risk, 2060मा गइसकेपछि humanity will be in risk भनिसकेको छ उसले। 15 वर्ष 12 वर्ष अगाडि कसले सोचेको थियो कि भनौँ न हामी मसिनलाई बनाउँथ्यौँ, हामी मसिनले काम गरिरहेको छ कि छैन भनेर चेक गर्थ्यौँ। अहिले मसिनले हामीलाई सोध्दैन, कम्प्युटरले सोध्छ नि, I want to check whether you are human or not. त्यसले सोध्छ त्यहाँ, पहिला तँ ह्युमन हो कि होइन भेरिफाई गर, अनि मात्र तँलाई म एक्सेस दिन्छु भन्छ। What is that? त्यो डिपेन्डेन्सिज यता धेरै फ्याक्टर्सहरूले त्यसलाई हामीलाई बनाइरहेछ। अब कमिङ टु हजुरको पोइन्टमा, सो त्यहाँ पोइन्टमा आउँदाखेरि there are त्यहाँ हाम्रो सोसाइटीको लागि दिन सक्ने there are so many AI tools. धेरै प्रब्लमहरू सराउन्डिङमै हेऱ्यो भने पनि कति यस्ता प्रब्लमहरू छन् जुन प्रब्लमहरूलाई through AI we can automate it and we can deliver to the society. जस्तो एउटा सानो म केस स्टडी भनिदिन्छु हजुरहरूलाई। केही स्टुडेन्ट्सको ग्रुप आयो, यो 2 वर्ष अगाडिको कुरा। उनीहरूले आएर सर म प्रोजेक्ट गर्छु भन्यो। मैले उनीहरूलाई केही पनि भनिनँ, मैले उनीहरूलाई तिमीहरू एउटा काम गर, तिमीहरू 4जना छौ, तिमीहरू लोकालिटीमा गएर 50-60वटा घरमा गएर 9 देखि 4को डे टाइममा गएर त्यहाँ जो बस्नुहुन्छ घरमा गएर सोध के प्रब्लम छ ल्याएर भन भनेर, डेटा कलेक्ट गर, what is the problem भनेर। That was the trailer of the movie. एन्डमा उनीहरूले के गरे भन्दाखेरि 9 देखि 4 नर्मली घरमा बस्ने भनेको त अब लेडिज, ओल्ड एज जो चाहिँ अफिस जानुहुन्न, अनि उहाँहरूलाई टार्गेट गरेर उनीहरूले एउटा सानो एप बनाए। त्यो एपबाट चाहिँ गेटको को आयो हेर्न मिल्ने, खोलिदिने, कोठामै बसेर पानी भरेको छ कि छैन त्यो गर्ने विदिन सेम एप। त्यो पनि 300-400 रुपियाँको एउटा एक्सटेन्सन प्लगमा मोबाइलमा एप कनेक्ट गरेर अलिकति यताउता गरेर त्यो एउटा उनीहरूले सिस्टम बनाए। त्यो जब मार्केटमा जब स्पेस क्रिएट गर्ने हाम्रै क्रिटिकल थिङ्किङ हो त्यो। We have to field. हाम्रो एन्ड युजर को हो, हाम्रो नेपाली उसमा सोसाइटीमा एन्ड युजरहरूको रिक्वायरमेन्ट के हो, त्यसको लागि त फिल्डमै गएर एन्ड युजरसँगै भेट्नुपर्छ। बाँकी एआई टुलले त्यसलाई सपोर्ट गरिदिने हो। र डुज र डन्स अघि हाम्रो डाक्टर साहबले भन्नुभएको छ, यसको डुज र डन्स त थुप्रै छन्। डुजलाई कसरी लिएर जाने, that is we, डन्सलाई लिएर जाने bad of we. Thank you.
धन्यवाद। यो सम्प्रास पौडेलजीको क्वेसन थियो। अब शिवदालाई प्रश्न विदुर चौलागाईको होइन, एआईले पत्रकारको जागिर खोस्ने भन्ने जुन कुरो जुन छ होइन, त्यसको नेपालको सन्दर्भमा चाहिँ नेपालको हकमा चाहिँ कम्प्युटरले टाइपराइटरको विस्थापन गरेको तर टाइपिस्टको जागिर चाहिँ जस्ताको तस्तै बस्या जस्तै हुन्छ 40 वर्ष 50 वर्षको लागि भन्नेमा सहमत हुनुहुन्छ तपाईँ?
पत्रकारको जागिर खोज्न एआई आउनै परेको छैन होइन। एकदम धेरै अहिले नै अरू धेरै कारणहरू छन् जसका कारण हाम्रो जागिर गइरहेछ, समाचार कक्षहरू साँगुरिरहेका छन्, साना साना भइरहेका छन्। त्यसले गर्दा मेरो विचारमा यो प्रश्नको अन्तर आशय भनेको ह्युमन रिसोर्सलाई र एआईको लिङ्क के होला समाचार कक्षमा भन्ने हो। मेरो विचारमा यसले हाम्रो प्रतिस्पर्धी क्षमता बढाउँछ, यसले किनभने यसले नलेज कन्ट्रिब्युट गर्नलाई मद्दत गर्छ र खास गरी ब्याकग्राउन्ड इन्फर्मेसन होइन, जर्नलिजम भनेको आफैमा बलियो प्रश्न हो। आफैमा बलियो प्रश्न भएको हुनाले एआईले आफै प्रश्न गरिदिँदैन कि एआईले हामीलाई बलियो प्रश्न गर्नका निम्ति चाहिँ कन्टेन्ट जेनेरेट गर्न मद्दत गर्छ। त्यो गर्यो भने मेरो विचारमा ह्युमन रिसोर्स र एआईको इस्यु एकदमै डेप्थ भनौँ न, म एकदम यसको एकदम पर्फेक्ट एन्सर दिन त सक्दिनँ, तर मेरो विचारमा ह्युमन रिसोर्स र एआई कहीँ न कहीँ त्यसले चाहिँ झन् बढी हामीलाई क्षमतावान बनाउनै, हामीलाई चाहिँ के अरे बलियो बनाउनलाई नै कन्ट्रिब्युट गर्ला। यसले मतलब सङ्ख्यात्मक रूपमा त्यसले हामीलाई हुन्छ नि हाम्रो जागिरको इस्युलाई कसरी सम्बोधन गर्छ मैले सिधै भन्न सकिनँ, तर मलाई लाग्छ जहाँ ह्युमन रिसोर्स के अरे नलेजको बेसमा हामी पुग्यौँ भने मलाई लाग्छ हामीलाई झन् अझ बलियो चाहिँ बनाउँछ कि।
हस्, धन्यवाद। भानुभक्तजीलाई यही क्वेसन, टाइपिस्टको जागिर चाहिँ अहिले जस्ता तस्तै भए जस्तो कम्तीमा 40-50 वर्ष भनेर उहाँले लामै भन्नुभयो होइन, तपाईँको विचारमा चाहिँ कति वर्षसम्म चाहिँ यो एआईले पत्रकारको जागिर खोज्दैन नेपालमा?
हिजो मात्रै मैले Forbes.com मे महिनामा पत्रकारको कति जागिर खोस्यो अमेरिकामा भनेर हेरेको थिएँ, 800 भनेर देखाएको थियो होइन, एउटा रिपोर्ट छ अलरेडी। अनि लास्ट इयर 3500 पत्रकारको जागिर गयो अमेरिकामा मात्रै, त्यो क्यानाडाको डेटा होइन, त्यो फोर्ब्सले बेला बेला निकाल्छ। र हरेक महिना कति पत्रकार जागिर गयो भनेर पहिले एउटा त्यो के newspaperdeath.com के भन्ने एउटा वेबसाइट थियो क्या, कतिवटा पत्रिका बन्द भयो भनेर। त्यस्तै अहिले चाहिँ कति पत्रकारको जागिर गयो भनेर हेर्ने कतिवटा पोर्टल्सहरू छ। भन्दा अल्छी पत्रकारको जागिर त खोज्छै खोज्छ, त्यसमा डाउटै छैन, किन अल्छीका दिन गए होइन, किनभने जसले यताउता गर्थे त्यो त गर्छ नि त यसले, त्योभन्दा माथि थिङ्क गरेर आउन सक्नुभयो तपाईँको जागिर रह्यो, किनभने त्यसलाई कन्ट्रोल गरेर म अगाडि बढ्छु भन्नुभयो भने गयो, होइन म लसाङ लुसुङ गर्छु भने त्यति त यसले गरिरहेको छ त। भन्दाखेरि तपाईँले अल्छी गर्ने समय गयो भन्ने एउटा इन्डिकेटर हो एआई चाहिँ, किनभने ट्रान्सलेट गर्ने कुरा कति सजिलो भयो भने म एउटा इक्जाम्पल भन्छु, अघि यहाँ सरहरूले भन्दै गर्दा सम्झेको थिएँ। 2022मा, अहिले 24 भयो है, 2022मा हामीले Global Perspective of Journalism in Nepal भन्ने एउटा किताब लेख्यौँ। त्यसमा म र श्याम शर्मा दुईजना सम्पादक थियौँ अनि अरू 21 जना चाहिँ कन्ट्रिब्युटर हुनुहुन्थ्यो। त्यो बेला चाहिँ यो जेनेरेटिभ एआई यसरी आएको थिएन कि, किनभने त्यो कोभिड भएको बेला हामी काम गरेर भएर। त्यस बेला मैले टोरोन्टोको रायर्सन युनिभर्सिटीमा पढाउने एकजना तीको ओरिजिनल, मतलब ती जन्मेको नेटिभ प्रोफेसरलाई हाम्रो चाहिँ यो एक्सेन्टको भाषाको प्रब्लम हुन्छ, तपाईँ यो हेरिदिनु भनेर एउटा च्याप्टरको $150 दरले 18वटा च्याप्टर इन्टु 150 पैसा मैले युएस डलरमा तिरेको, मेरो खल्तीको पैसा। त्यो कुनै प्रोजेक्ट हुँदैन, यो सबै यो त अब भोलन्टरी काम हो। यसपालि अर्को किताब हामीले सक्यौँ, Digital Inequalities in Media Education in South Asia, Context and Consequences of COVID-19 Pandemic भन्ने शीर्षकमा। त्यसमा हामी 3 जना एडिटर छौँ र 34 जना कन्ट्रिब्युटर छौँ। यसपालि हामीले एडिटरलाई पैसा तिरेनौँ, यसपालि एआई युज गऱ्यौँ हामीले। भनेपछि युज गर्न सक्दाखेरि हुने रहेछ, किनभने हामीले एउटा धेरैजसो एउटा एडिट जेपिटी भन्ने छ, त्यसको पेड भर्सन प्रयोग गर्नुभयो भने त्यसले गजब राम्रो एडिट गरिदिन्छ, तपाईँको जे कन्टेन्ट छ त्यहाँ थप्दैन त त्यसैलाई एडिट गरिदिन्छ। भनेको त्यही कुरा तपाईँ च्याट जिपिटीमा हाल्नुभयो भने चाहिँ उसले थप्न पनि सक्छ, डेन्जर त्यो हो। तपाईँले त्यस्तो एआई टुल्स थाहा पाउनु पऱ्यो जसले चाहिँ मेरो कन्टेन्टलाई एकदमै गजब न्याय गर्छ भनेर, ती एआई टुल्सलाई युज गर्नु पऱ्यो। भन्दा अब पत्रकारको जागिर जाने नजाने कुरो चाहिँ, पत्रकारिता चाहिँ यो जे जे आए पनि मर्दैन। अब पत्रकार चाहिँ को मर्छ को बाँच्छ यो चाहिँ उसको क्षमताको कुरा हो। सर्भाइभल अफ the fittest, हामी त्यसभन्दा माथि काबिल हुन सक्यौँ भने हामी बाँच्छौँ, सकेनौँ भने हामी अर्कै पेसामा जान्छौँ, कुखुरा पालन, खसी पालन, अरू पालन, विदेश भ्रमण इत्यादि छँदैछ।
धन्यवाद।
हस्, अब म एउटा सानो क्वेसन सुदनजीलाई यो इन्टरनेटबाट आएको राख्छु, त्यसपछि फ्लोर ओपन गर्छु। नेत्र तामाङजीको क्वेसन यो होइन, उहाँले चाहिँ के भन्नुभएको छ भने एआईले मिडियालाई झनै सपोर्ट गर्छ लाग्छ अरे उहाँलाई चाहिँ होइन, जस्तो क्यालकुलेटरले चाहिँ म्याथ अडिट एकाउन्टिङलाई जस्तो सपोर्ट गर्यो नि, त्यसै गरेर मिडियालाई पनि सपोर्ट गर्छ जस्तो लाग्छ अरे उहाँलाई। बरु चाहिँ यो एआईलाई नेपाली कन्टेन्टहरू चाहिँ उसले जुन रिड गरे हुन्छ नि त, त्यस्तो नेपाली कन्टेन्ट धेरै रिड गराउनलाई चाहिँ अहिले के प्रयास भइरहेको छ कि छैन नेपालमा होइन, त्यो चाहिँ कसले गर्नुपर्ने हो र कसरी गर्न सकिन्छ भन्ने खालको क्वेसन छ उहाँको।
धन्यवाद, धन्यवाद नेत्रजी। म यो क्वेसन सोध्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। म रियली एप्रिसिएट गर्छु यो क्वेसन्सलाई। अघि एउटा सानो डिस्कसन जुन भएको थियो, त्यो जुन सुरुको एक्सेन्टको कुरा गरेको थिएँ त्यही चिजमै आएर ठोकिन्छ। त्यसमा काम भइरहेछ, नेपालमा धेरै ठाउँमा काम भइरहेछ। म स्पेसिफिक नाम त नलिउँ, त्यसलाई चाहिँ नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भनिन्छ। त्यो प्रोडक्टमा, एआई प्रोडक्ट्समा चाहिँ धेरै विज्ञहरू लाग्नु भएको छ। मेरो त्यो एनएलपी फिल्ड चाहिँ होइन, तर त्यसमा हामी एउटै नेपाली भाषामा नेपाली भाषा बोल्दाखेरि हाम्रो डिफ्रेन्ट यहीँनिर हामी 200-300 जना छौँ, त्यो 200-300 जनाको डिफ्रेन्ट एक्सेन्ट छ। त्यो एक्सेन्टलाई रेकग्नाइज कसरी गराउने त्यो च्यालेन्ज हो। र अघि अघि डाक्टर साहबले भन्नुभयो इन्डियामा त्यो मैले भने त्यो इन्डियामा त्यति फ्लुएन्ट छ जति हामी कहाँ छैन। सो यो आज नत्र भोलि हुँदैछ। र यही माध्यमबाट म गभर्मेन्टलाई चाहिँ यसको लागि के भन्छु भन्दाखेरि data sets availability is very very important. हामीसँग डेटा सेट्स अभाइलेबल छैन, जति डेटा सेट्स छ त्यतिभित्र हामीले काम गर्ने हो र जति डेटा सेट्स थोरै भयो त्यति कम आउटपुट आउँछ। डेटा सेट्स जति बढी भयो त्यति बढी हामीले चाहिँ रिजल्ट दिन सक्छौँ। सो त्यतातिर त्यो पाटोमा चाहिँ हामीले वर्कआउट गर्नुपर्ने हुन्छ। अर्को एउटा कुरा चाहिँ यो डेटा सेट्सको कुरा गर्दाखेरि एआई टुल्स र अहिले हामी कुन युगमा छ, जस्तो अघि डाक्टर साहबले के भन्नु भने 20 वर्ष अगाडि इन्टरनेट बुम हुँदाखेरि मान्छे डराए, किताबौँ किताब निस्के, हामी बर्बाद हुने भयौँ भनेर। त्यस्तो होइन। 1940sमा वाइन प्रेसबाट बुक प्रेसमा जाँदाखेरि पनि यही च्यालेन्ज थियो। 20 वर्ष अगाडि .com boom हुँदाखेरि ल सबै .कममा चाहिँ हामी के गर्ने, त्यस्तो होइन। एआईले जसरी यो एउटा हौवा बसेको छ हामी कहाँ एन्ड अलको, त्यो हौवा सौवा केही पनि होइन, यो चलाइएको ट्रेन्ड हो। जसरी त्यसले अब हुन त कस्टमर सर्भिस यहाँ लेखिरहेको थिएँ मैले, एउटा कस्टम सर्भिस अफिसर्सको लागि च्यालेन्ज हुनसक्छ, एडमिनिस्ट्रेटिभ स्टाफको लागि च्यालेन्ज हुनसक्छ, डेटा इन्ट्रीमा। त्यसो भए भने त पहिला फाइल म्यानेजर भनेर हाम्रो अफिसमा थियो नि त, आजभन्दा पछि जब उसको टाइम थिएन, फाइल म्यानेजमेन्ट भनेको ऱ्याकमा गएर फाइल राख्ने त हो नि। अब अहिले त्यो चिज सफ्टवेयरमा सफ्टवेयर फाइल म्यानेजरले गर्छ, फोल्डरमा हामी फाइल गर्छौँ, त्यो बिस्तारै ट्रान्सलेट हुँदै जाने हो र हामीले आफैले आफूलाई अपडेट गर्दै अपडेट गर्दै हामीले आफूलाई कोप गर्ने हो। त्यसमा पछि गऱ्यो भने त सरले डाक्टर साहबले भन्नुभएको जस्तो we will be nowhere else. र यो नेपाली कन्टेक्स्टमा यो एनएलपीको एउटा मैले कुरा गरेँ, यो एनएलपीको काम धेरै भइरहेछ। यसै माध्यमबाट चाहिँ म यहाँ जो आउनु भएको छ या जहाँसम्म पुग्न सक्छ, राष्ट्रको चौथो अङ्ग पत्रकारिता हो र अब पाँचौँ अङ्ग चाहिँ एआईलाई इन्टिग्रेसनमा लगेर हामीले इन्भोक गर्नै पर्छ। बिना एआई कुनै पनि फिल्डमा अब इफिसियन्सी देखिँदैन। AI health care, AI agriculture, AI speech जुन एनएलपी भने एनएलपी मात्रै होइन, त्यहाँ धेरै फिल्डहरू छन्, डिजिटल हेल्थ अनि अनलाइन एजुकेसन्स। कुनै बेला बिल गेट्सले के भनेको थियो भने उसलाई एउटा क्वेसन सोधेको थियो, अबको 50 वर्ष 100 वर्षपछि त तपाईँले कस्तो संसार देख्नुहुन्छ भन्दाखेरि उसले, I still remember त्यो जेडीनेट.कममा पब्लिस भएको थियो, उसले एन्सर दिँदाखेरि a child will be born, humorous हो, but a child will be born in a room, he will be educated in a room, he will get a job in the room and he will die in a room. So we are moving to that era. अहिले हामी सबै कोठामा बसेर एउटा सिस्टममा बसेर हामी गर्छौँ होइन, धेरै एस्पेक्ट उसँग मिल्छ। त्यति बेला that was त्यो अहिले रियालिटी भइरहेछ। सो क्वेसन is हाम्रो पोलिसीले त्यसलाई कतिको म्याप गरिरहेछ छैन भन्ने कुरा हो। एनएलपी एउटा ठुलो चिज हो। अर्को कुरा यो जति पनि यो जुन सर्भिस हामी कुरा गर्छौँ नि, अल्टिमेटली एन्ड युजरमा गएर हेर्ने हो क्या, एन्ड युजरले कति पाइरहेछ भनेर। सर्टेन टार्गेट अडियन्स काठमाडौँको लागि मात्रै ह्याप्पी गरेर हुँदैन, किनभने उहाँ परपट्टि रिमोट स्टेसन भने के भन्छ गाउँमा गएर एउटा उसलाई हेर्ने हो भने मोबाइल पनि राम्रोसँग उसले डिजिटल ग्याप कति छ, डिजिटल लिट्रेसी, डिजिटल डिभाइड कुन स्केलमा छ भन्ने कुरा। काठमाडौँमा तपाईँ हामीको बिचमा एउटा डिजिटल ग्याप होला, तर हाम्रो र त्यो एन्ड युजरमा जुन रिमोट स्टेसनमा एउटा गाउँमा बस्ने युजर छ उसलाई त्यहाँनिर इन्टरनेट एक्सेस नै छैन, एउटा सिम्पल मोबाइल नै उसले एक्सेस गर्न सक्दैन भने हामीले यहाँ बसेर यो कुरा गरेर फाइदै छैन। र अर्को पाटो भनेको AI should be accessible to all. जसरी इन्टरनेट एक्सेसिबल भएको छ, सोसियल मिडिया एक्सेसिबल भएको छ, एआई इथिकल वेमा it should be accessible to everyone. Thank you.
हस्, धन्यवाद। भनेपछि यो डेटा सेट चाहिँ पर्याप्त भएको भए डाक्टर सुदन झा चाहिँ के राष्ट्रिय गायक अनि स्वर सम्राट हुनुहुन्न थियो होला होइन, शिव गाउँले दाइले पनि मदन पुरस्कार पाउनुहुन्न थियो होला। अब म फ्लोर ओपन गर्न चाहन्छु, क्वेसन कसैको छ भने यहाँ हामीलाई आलोचना चाहिँ पुरै म्यानुअल भयो भन्ने छ, त्यो भएर महिलाको कोही क्वेसन छ भने सर्वप्रथम प्राथमिकता महिला, छैन भने पुरुष। मैले लाने
नमस्कार। हजुर। हेलो हेलो, हजुर। मेरो नाम सौरभ हो। यो एआईको मिडियामा प्रयोगको छलफल गर्दाखेरि अहिले विशेष गरी यो रेभिन्यूमा एकदमै ठुलो क्रन्च मिडियामा हाम्रो साउथ इस्ट एसियामा होइन कि संसारभरि नै रेभिन्यूमा क्रन्च देखिया छ र त्यसलाई समाधान गर्ने उपाय भनेको चाहिँ हिट बेस रेभिन्यू होइन, जब जुन बढी चल्छ त्यसबाट बढी पैसा आउँछ, युट्युबमा जुन हेरिन्छ भन्ने खालको कतै त्यो खालको डेटा, त्यो खालको अप्रोचले चाहिँ हामीलाई कन्टेन्ट बायसनेसमा त लगिराखेको छैन वा अब यो झन् बढ्दै गयो, पैसा त कमाउनै पर्यो, कहीँ न कहीँबाट ल्याउनै पर्यो भनेपछि चाहिँ त्यो बायसनेसको खाडल चाहिँ जुन अहिले एक्सेसिबिलिटीको कुरा गर्दैछौँ हामी, त्यो जस्तै यसले बढ्छ कि। जस्तो एउटा सानो सानो उदाहरण, बबरमहलमा एउटा ट्राफिक बत्ती बल्यो, सो अनलाइन खबरमा भिडियो पनि छ त्यसको बारेमा, रिपोर्ट पनि छ र अरू धेरै मिडियाहरूमा चाहिँ अझ चमत्कारै भयो भने जसरी त्यो समाचार आयो। तर महालक्ष्मी स्थान भनेको ग्वार्खोभन्दा माथि तिनवटा ट्राफिक लाइट, त्यस्तै ट्राफिक लाइट हालिएको छ, 2-3 दिन भयो मिडियामा छैन भनेको चाहिँ यो एआईले हामीलाई कतै त्यो लेभलको बायसनेस दिन्छ कि? त्यो मेरो प्रश्न जसले दिए नि हुन्छ।
क्वेसनहरू लिउँ, पहिला क्वेसनहरू लिउँ, अरू क्वेसन यता यता।
हेलो, नमस्ते, म ईश्वर। सो मलाई चाहिँ यो डिस्कसनमा बसिरहँदा चाहिँ ठ्याक्कै के लाग्यो भन्दाखेरि चाहिँ लाइक के हो, हाम्रो एआई भन्ने बित्तिकै ठ्याक्कै जेनरल आइडिया चाहिँ यो जेनेरेटिभ एआईमा मात्रै ढल्केको हो कि भन्ने मलाई चाहिँ त्यो पार्टिकुलर फिल आयो होइन। यो नेपाली मिडियाहरूले चाहिँ लाइक रिसर्चहरू चाहिँ अरू सेक्टरहरूमा चाहिँ ठ्याक्कै किन गरिराखेको छैन? जस्तो एआईको पनि धेरै पार्टहरू हुन्छ नि त, जस्तो मानिलिउँ कि रिकमेन्डेसन सिस्टम भयो, अनि रिकमेन्डेसन सिस्टममा चाहिँ अब मलाई त पोलिटिकल न्युजमा इन्ट्रेस्ट छैन भने त I want to see something else नि त होइन। फेसन इन्डस्ट्री होला, स्पोर्ट्स इन्डस्ट्री होला, त्यसको न्युज चाहिँ म फर्स्ट देख्न चाहन्छु नि त, त्यसलाई चाहिँ इजिली नेभिगेट गर्न चाहन्छु नि त। हो, त्यस्तो रिकमेन्डेसन सिस्टमहरू भयो। त्यसपछि अनि सेन्टिमेन्ट एनालिसिस, त्यो पार्टिकुलर न्युज राख्दाखेरि चाहिँ अनि पिपलको रियाक्सनहरू के आउँछ होइन, यस्तो खालको कुराहरू भयो। हो, यो सबैमा चाहिँ रिसर्चहरू चाहिँ ठ्याक्कै किन भइरहेको छैन? अनि I know lots of people are there who are very talented on this होइन, उनीहरूलाई सबै कुराहरू थाहा छ, तर मिडियाले चाहिँ यसलाई ठ्याक्कै युज किन गर्न सकिराखेको छैन? यदि मिडियाले चाहिँ सबै कुराहरूलाई युज गर्ने हो भने त त्यसको इम्प्याक्ट त एकदम धेरै हुने थियो नि त। So why is media not interested in having the researches on this? अनि युनिभर्सिटिजहरूसँग चाहिँ मिडियाले किन कोलाबरेट गर्न सकिरहेको छैन रिसर्चको लागि चाहिँ? फन्डिङहरू चाहिँ त्यता किन दिइराख्न सकेको छैन त? लाइक रिसर्चेसहरू, इनोभेटिभ टेकहरू म्याक्सिमम् आउने भनेको त युनिभर्सिटीबाट हो नि त, र यो युनिभर्सिटीको कोलाबोरेसन चाहिँ ठ्याक्कै किन भइराखेको छैन त? So I really saw that deficit ठ्याक्कै मिस भइरहेछ क्या यसमा चाहिँ, ठ्याक्कै जेनेरेटिभ एआईमा मात्रै टिल्ट भइरहेछ।
तर एआईको त धेरै पार्टहरू छ नि त। सो त्यसमा चाहिँ ठ्याक्कै किन किन भइराखेको छैन भन्ने चाहिँ मेरो क्वेसन हो।
हस्, धन्यवाद। अर्को क्वेसन यता छ, पहिला यता अनि त्यसपछि यता। होइन, अब सकाइहालौँ, अब यो त क्वेसन लिने एन्सर
नमस्ते, म यतीश, कानुनको विद्यार्थी हुँ। मेरो चाहिँ अलिकति एउटा प्र्याक्टिकल किसिमको क्वेसन छ। केही समय अगाडि सेतोपाटीको अङ्ग्रेजी भर्जनमा जस्तो लाग्छ एउटा लेख प्रकाशित भएको थियो, अनि त्यो प्रकाशित भइसकेपछि चाहिँ त्यो एआई जेनेरेटेड हो, च्याट जिपिटीबाट लेखिएको हो भन्ने प्रशस्तै आलोचनाहरू भयो। त्यो जुन मिडियामा प्रकाशित भएको थियो त्यसको न्युज रुमले एउटा इन्भेस्टिगेसन गर्यो र त्यसपछि हामीले त्यो जेनेरेटिभ कन्टेन्ट नै पायौँ भनेर त्यसलाई टेक डाउन गर्यो। अनि यो प्रसङ्गमा चाहिँ जस्तो अनलाइन खबरको आदरणीय सम्पादक, प्रधान सम्पादकज्यू हुनुहुन्छ, अनलाइन खबरको बारेमा त यहाँलाई जानकारी हुने नै भयो, सँगै अरू मिडियाहरूमा पनि यस्तो कन्टेन्टहरू पुरै ओपिनियन पिस नै एआईलाई जेनेरेट गरेर छाप्ने अवस्थामा चाहिँ कस्तो पोलिसी न्युज मिडियाहरूले न्युज रुममा डेभलप गरिएको छ, त्यो विषयमा मेरो प्रश्न छ।
हस् हस्, धन्यवाद। अब लास्ट क्वेसन एउटा यहाँ।
So hello and namaste. First of all, wonderful discussion. मेरो नाम दर्शन पराजुली हो र म अहिले चाहिँ नेपालमा एआई रेडी कम्युनिटी निर्माण गर्ने यात्रामा छु। My mission is to make AI easy, accessible and exciting for everyone, होइन? सो म एउटा म्याकेन्जी ग्लोबल इन्स्टिट्युटको रिपोर्ट हेरिरहेको थिएँ, जसले के भन्यो कि by 2030 400 to 800 millions job displace हुन्छ, but no one's talking about कतिवटा नयाँ जब चाहिँ एआईले लिएर आइरहेछ, and the number is 555 to 890 millions. So जबले रिप्लेस गर्छ भनिरहँदा चाहिँ AI won't replace you, but a person using AI is definitely going to replace you. For example, हामीले प्रम्प्ट इन्जिनियरिङको कुरा गऱ्यौँ, which didn't existed ChatGPT आउनुभन्दा अगाडि, but now prompt engineering is the high demand in the tech field, जसले वर्षको $350,000 पे गर्छ, राइट? सो एउटा त्यो कुरा मैले भन्न चाहेँ। सो अर्को चाहिँ एआई जर्नलिजममा कसरी युज हुन्छ? If you look at बाहिरतिर के भइरहेछ, जस्तो रोइटर्स, ब्लुमबर्ग जस्तो अर्गनाइजेसनहरूले कसरी एआईलाई जर्नलिजममा युज गरिरहेछन्, होइन? सो I think नेपालको मिडिया हाउसेसहरूले, जर्नलिस्टहरूले जस्तो फ्याक्ट चेकहरू गर्न मिल्छ। कुनै पोलिटिकल डिबेट भइरहेछ, एआईलाई ट्रेन गरेर we can से कुनै पोलिटिसियनले गलत इन्फर्मेसन दिइरहेछ भने live it can be tracked whether that information is fact or not. So I think this can be integrated. अर्को चाहिँ हाम्रो देशसँग एआई पोलिसी नै छैन। सुरुमा कुनै पनि संसारमा एउटा नयाँ टेक इभोल्युसन आउँदाखेरि त्यो देशको स्ट्यान्ड के हो भन्ने त थाहा हुनु पऱ्यो देशलाई। सो यो युएसको 2017तिर बनायो, स्विडेनले 15-16तिर, इन्डियाले अलि अगाडि नै, पाकिस्तानले 2020मा बनाएको थियो, होइन? सो नेपालसँग एआई पोलिसी नै छैन। सो मेबी अब डिस्कसन्सहरू अगाडि लिएर जानुपर्दा कस्तो एआई पोलिसी नेपाललाई चाहिन्छ भन्ने हामीले म प्रश्न राख्छु।
हस्, प्रश्न राखिदिनु। हस्
सो जस्तै एआईले पोलिटिसियनहरूलाई कसरी युज गर्छ? जस्तै डिएमके लिडर करुणानिधिको अवतार युज गरेर, होइन, उनीहरूले पोलिटिसियन, पोलिटिकल पार्टिजहरूले युज गरिरहेछ। सो मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि यो एआईको डिस्कसन्सहरू सबै यसरी भइरहँदा चाहिँ what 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 भन्ने चाहिँ टन्नै भयो, it's AI, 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 तर AI, how it's going to improve my life हो नि त, म whatever profession I mean. So I think हामीले अपस्केलमा पनि कुरा गर्नु पऱ्यो। सो त्यो अपस्केलमा कुरा गर्दा अब कति कुराहरू त अनलर्न पनि गर्नुपर्ने छ, अगाडि सिकेका कुराहरू it's not relevant, होइन? लाइक 1940sमा एक्जिस्ट भएको 60 to 90 जब्सहरू अहिले 2018-19मा डिन्ट एक्जिस्टेड। सो मैले यो भन्न चाहिँ के खोजेको भन्दा, when calculator was invented, these math teacher in London, they protested, they thought math teacher calculator is going to replace them. When Xerox copy was invented, these researchers, होइन, writers, they protested. New York टाइम्सहरूले ठुलो ठुलो हेडलाइन बनाएर "Is researcher writers job at risk" भनेर भन्यो, but it made our life easier. So एआईले पनि हाम्रो लाइफ इजी बनाउने वाला छ।
हस्, धन्यवाद। तपाईँको प्रश्न आइहाल्यो।
सो हजुर।
अब धेरै समय बाँकी छैन, 5 मिनट बाँकी छ। त्यो मध्येबाट तपाईँहरू तिनैजनाले सम्बोधन गरिदिनु होला। सबभन्दा पहिला शिव दाई।
हो, धन्यवाद। यो खास गरी जेनेरेटिभ कन्टेन्टको बारेमा चाहिँ मिडियाको पोलिसी के छ भनेर भन्नुभएको छ। यो एकदम खुलेर भन्नुपर्छ, केही पनि पोलिसी छैन अहिलेसम्म। किनभने हामीलाई सम्भवतः हाम्रो बानी नै के छ भने एउटा ठुलो दुर्घटना नपरी हामी धेरै कुरा सिक्दैनौँ।
कहीँ गएर हामी सबैलाई हाम्रा समाचार कक्षहरूले कुनै दुर्घटना सामना गर्नुपर्ने होला। त्यो भनेको कपिराइट होला, त्यो भनेको डिफेमेसन होला, त्यो भनेको अरू के के होला क्या योसँग जोडिएर आउने ती कुराहरू भएपछि पक्कै हामी बिउजिन्छौँ। र मलाई लाग्छ तपाईँको यही प्रश्नले ठुलो दुर्घटनामा नपरिकन हामी बिउजनुपर्छ भन्ने कुरा सिकाएको छ। मलाई लाग्छ यो अब पब्लिक हामी भन्छौँ नि पत्रकारिता पब्लिक रेकर्डमा बस्ने कुरा हो, त्यहीँबाट हामीले सिकिएन भने हामीलाई महँगो पर्छ। मलाई लाग्छ हामीले सिक्नुपर्छ चाँडो। Thank you.
म अलिकति तिन चारवटा पोइन्ट्स म एड्रेस गरिदिन्छु। सौरभजीले उठाउनुभयो क्वेसन, रिकमेन्डर सिस्टम्स भन्ने छ त्यहाँ। जस्तो यो हामी सबैले फिल गरे होला, हामीले युट्युब आफ्नो लगइनबाट हामी क्रिएट गर्छौँ होइन, कि सरी लगइन गर्छौँ हामी। And what we do is, मैले जस्तो म आफ्नो केसमा चाहिँ मलाई त्यो राति सुत्ने बेलामा अनि काम गरिरहेको बेलामा मेरो ब्याकएन्डमा युट्युबमा चाहिँ इन्स्ट्रुमेन्टल, त्यो भोइस नभए इन्स्ट्रुमेन्टल भन्छौँ नि, त्यो म्युजिक चाहिँ प्ले गरिराख्नुपर्छ मेरो युट्युब। सो अहिले मैले त्यहाँ मेरो सिस्टमबाट युट्युब मैले खोलेर देखेँ भने मेरो युट्युबको प्रोफाइलमा मेरो इन्स्ट्रुमेन्टल म्युजिक्सहरू यहाँ देखिरहेको हुन्छ, प्रिफरेन्सेस उसले नोट गरेर हो नि त। अब यहाँहरू चाहिँ अब जस्तो स्पोर्ट्सको ऊ हुनुहुन्छ, स्पोर्ट्सको मात्रै भिडियो हेरिराख्नु भएको छ भने यहाँहरूको प्रोफाइलबाट त्यही ठाउँमा मैले त्यही लगइन गरेँ भने उसको आउँछ। यो भनेको रिकमेन्डर सिस्टम हो। एआईको अहिलेको सबभन्दा पावरफुल एआईको युज कहाँ छ भने नि युट्युबमा त्यो रिकमेन्डर सिस्टम्सहरूलाई हामी इक्जाम्पल दिन सक्छौँ। अर्को सिम्पल टुल भनेको जिमेलको स्प्यामलाई पनि दिन सक्छौँ। मैले एकदम सिम्पल वेमा भनेँ। त्यस पछाडि त्यो लको कुरा आउँदाखेरि त्यहाँ धेरै रिसर्च पेपरहरूमा यो सरी यस्तो खालको इस्युजहरू धेरै आएको छन् मिडियामा। यहाँहरूले त्यो च्याट जिपिटी जो जसले युज गर्नुभएको छ त्यहाँ हेर्नुभयो भने as an AI model I cannot do this भनेर उसले देखाउँछ। त्यहाँ उसले भनिरहेको हुन्छ। हामी यति प्यारासाइटिक भइसकेका हुन्छौँ कि त्यो सबै कपी पेस्ट गरेर हामी पब्लिस गरिदिन्छौँ। त्यो बिचमा as an AI model I cannot do this पनि आइरहेको हुन्छ। I hope you understood it. अब रह्यो कुरा एकजना उहाँ पछाडिबाट सोध्नु भएको थियो रिभ्यूको कुरा। So there are lots of AI tools. हेर्नुहोस् है, हामीले कसरी लिने भन्ने कुरा हो। मसँग 25वटा आर्टिकल छ, म म्यानुअली सबै पढेर मैले त्यहाँ नोट गर्दै जाने कि एआई एउटा इथिकल टुल पनि छ जसले चाहिँ 25-30वटा के 2500वटा आर्टिकललाई पनि उसले कम्पेयर गर्छ। कम्पेयर कसरी गर्ने, हाम्रो क्रिटिकल थिङ्किङ हो, हामीले के को लागि युज गरेर भन्ने कुरा हुन्छ त्यहाँ। अब यो यहाँ मिडियामा सबै साथीहरू हुनुहुन्छ, बुझि नै हाल्नुहुन्छ। जब डिस्बर्समेन्टको कुरा गर्दाखेरि त्यही अघि हजुर यहाँले भन्नुभयो, च्यालेन्ज त क्यालकुलेटरमा पनि त थियो नि त। न calculator has become an essential tool. We know logic but calculator हामीलाई चाहिन्छ, किनभने सेभ टाइम, टाइम सेभ गर्छ एन्ड अल। अब फाइल म्यानेजर पहिला ऱ्याकमा फाइल मैले म्यानुअली हेर्दाखेरि पहिला फाइल राख्ने हुन्थ्यो, अहिले अब सिस्टममा फाइल राख्ने हुन्छ। च्यालेन्जेस हामीमै छ, हामी कसरी एक आफूलाई चाहिँ अपडेट गर्दै जाने र त्यो कोपअप गर्दै जाने भन्ने कुराहरू छ। म केमा एग्री गर्छु भन्दाखेरि नट 2800 अरू कति भन्नुभयो, कति जब चाहिँ कट हुन्छ भनेर भन्नुभयो होइन, ठिक छ, that is an issue but that has to be taken care seriously by the government. Policy त छ नि, चाहियो नि त, पोलिसी नै छैन। हामी यहाँ बसेर त एज अ टेक्निकली म त एन्सर दिन सकौँला, मिडियाले यो कुरा उठाउन सकेला, but there are some rules and regulations that are very much essentially required to be implemented. Last एउटा पोइन्टमा भनिदिन्छु प्लिज, यो मलाई भन्न मन लागेर हो। सो सबभन्दा कुरा त digital divide is the main issue. गभर्मेन्टले डिजिटल डिभाइडलाई ब्रेक गर्नको लागि धेरै कुराहरू गर्नुपर्नेछ, त्यति हो। Thank you.
भानुभक्तजीलाई एक मिनटमा सबै समरी गर्नलाई चाहिँ चुनौती छ, तपाईँले पुरा गर्नु होला त्यो चुनौती।
अब सुरुको स्पिकरले एआई बायस भन्नुभएको थियो, त्यो एआई डेफिनेटली बायस छ र उनीहरूको कन्टेक्समा एआईको मोडल्स र त्यसको एल्गोरिदमहरू सेट भएको भएर हाम्रामा एआईमा इन्भेस्टमेन्ट बढाएर हाम्रो पाराको एल्गोरिदम्स, हाम्रो कन्टेक्सको एल्गोरिदम बनाउनुपर्छ। दोस्रो, मिडियाले किन युज गरिरहेको छैन भन्नुभयो, शिव सरले त्यसको आन्सर गर्नुभयो। तर युनिभर्सिटीमा न्युज रुमले पनि इन्भेस्ट गर्नु पऱ्यो, त्यसलाई किन्नु पऱ्यो, कति पेड भर्सनको छ किन्नु पऱ्यो, त्यसको कस्ट बेनिफिट एनालिसिस हेरेर। यो अघि दोस्रो स्पिकरले सोध्नुभएको क्वेसन हामीले अघि त्यहाँ पछाडि बस्दाखेरि पनि हामीले छलफल गरेका थियौँ, किनभने न्युज रुमलाई पनि अहिले चलेकै छ भन्ने हिसाबले चलिरहेछ नि त, त्यसमा नयाँ इन्भेस्टमेन्ट गरेर नयाँ एभेन्यूमा जाने, अब यो च्यालेन्जलाई एडप्ट गर्ने होइन कि लत्तारिएर जाने क्या, लेट एडप्टर्स हो क्या। रजसको यो टेक्नोलोजी इनोभेसन मोडल्सहरू भने सबभन्दा लास्टमा घिस्रेर जाने खालका हामी हौँ, हामी अन्तिममा जान्छौँ तर जान्छौँ। तेस्रो चाहिँ इङ्ग्लिस भर्सनको ट्रान्सलेसनको कुरा गर्नुभएको थियो अर्को साथीले, यदिस भन्ने साथीले। अब त्यो चाहिँ हामीले डुज र डन्ट्स र यसको पोलिसी बनाउनुपर्छ। अस्ति हामीले प्रेस काउन्सिलमा पनि भन्यौँ, अब हल्ला छलफल गर्दै गरेपछि अलिक सुन्लान् चाहिएला। अहिले त प्रेस काउन्सिल र पत्रकार महासङ्घ अब विभिन्न खालका लडाइँमा लडिरहेका छन्। अब हाम्रोमा चाहिँ त्यो यस्ता विषयमा छलफल गर्नुपर्ने संस्था चाहिँ ताला लगाएर बसेका छन्, अनि जसलाई चाहिएको छैन ऊ चाहिँ कराइराखेको छ जस्तो भइरहेछ। योलाई अलिकति मिलाउनुपर्छ। र फाइनलमा एआईले धेरै जब क्रिएट पनि गर्छ, त्यो विषयमा छलफल भएन भन्नुभयो, सही भन्नुभयो, यसमा हामी एग्री गर्छौँ, किनभने नयाँ कुनै पनि प्रविधिले नयाँ अपर्च्युनिटी ल्याउँछ, कम्प्युटरमा पनि यस्तै थियो। र त्यो छलफल गर्न त एआई सम्बन्धी नै 7 दिनको कार्यशाला हुनुपर्ला, अनि बल्ल यो डिटेलमा जान सकिन्छ। यहाँ सबैलाई धन्यवाद। 1 मिनट सक्यो।
एक मिनट, एक घन्टाको कार्यक्रममा चाहिँ यो लामो कुरा गर्न सकिएन होइन, विभिन्न कुराहरू छुटे होला। अब यो अर्को कार्यक्रममा चाहिँ हामी यो विषयमा पनि छलफल गर्नेछौँ र अर्को प्यानलहरू पनि बाँकी नै छ। विज्ञ प्यानलिस्टहरू सबैलाई धन्यवाद दिँदै म उमेश श्रेष्ठ बिदा चाहन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद उमेश श्रेष्ठज्यूलाई। हामीले future of media AI innovation in global and local context भन्ने बारेमा कुराकानी गऱ्यौँ र त्योभन्दा अगाडि म स्टेजमै रहनलाई अनुरोध गर्दछु हाम्रा प्यानलिस्ट र मोडरेटरलाई पनि, किनभने अब मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। म प्रवेश सुवेदीज्यूलाई यो मायाको चिनो हस्तान्तरण गरिदिनु लागि अनुरोध गर्दछु। पहिले प्यानल अगाडि दिँदा नि हुन्छ। र तपाईँहरूको जानकारीको लागि यो कार्यक्रम यो डिजिटल मिडिया फाउन्डेसनको युट्युब र अन्य सोसल प्लेटफर्महरूबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको जानकारी गराउँछु। भोलि पर्सि तपाईँलाई सेयर गर्न मन लाग्यो भने त्यहाँ गएर सेयर गर्दा पनि हुन्छ। यो मायाको चिनो हस्तान्तरणपछि हामी लन्च ब्रेकमा जान्छौँ र आधा घन्टा भनेको अहिले 1:05 गयो, 1:35मा फेरि हामी दोस्रो सत्रका लागि यहाँ हलमै उपस्थित हुनेछौँ। मायाको चिनो हस्तान्तरण गरिदिनु हुनलाई म अनुरोध गर्छु प्रवेश सुवेदीज्यूलाई र सबैभन्दा पहिला डाक्टर भानुभक्त आचार्यलाई यो मायाको चिनो लिइदिनु हुनलाई अनुरोध गर्दछु। यसै गरी डाक्टर सुदन झाज्यूलाई पनि म अनुरोध गर्दछु। डाक्टर सुदन झा। यसपछि हाम्रा अर्का प्यानलिस्ट शिव गाउँलेज्यूलाई पनि म यो मायाको चिनो लिइदिनुलाई अनुरोध गर्दछु। त्यसपछि यो सत्रलाई सफलतापूर्वक र निकै इन्ट्रेस्टिङ पाराले सञ्चालन गरिदिनुभएका हाम्रा मोडरेटर उमेश श्रेष्ठज्यूलाई पनि अनुरोध गर्दछु। हवस्, धन्यवाद। अब हामी लन्च ब्रेक लिन्छौँ, त्यसपछि 1:35मा फेरि हामी यहीँ हलमै भेट्नेछौँ दोस्रो सत्रका लागि। धन्यवाद।